नमस्कार, कर्णाली बहसमा यहाँलाई हार्दिक स्वागत छ। म चक्रदानी। कर्णाली बहसमा विशेष गरेर हामीले कर्णालीभित्रका विकासका कुरा, त्यहाँभित्र रहेका सम्भावनाका कुरा र त्यहाँका जनताहरूले भोग्नु परेका समस्याहरू चाहिँ के के छन् त, ती समस्याहरू चाहिँ सम्बन्धित सरोकारवाला निकायसँग हामी राख्ने गर्छौँ। कर्णाली बहसमा विशेष गरेर हामीले कर्णालीभित्र त्यहाँका सम्भावनाहरू के के छन् त, त्यहाँ कर्णालीभित्रका जनताहरूले भोग्नु परेका समस्याहरू हामी सम्बन्धित निकायका सरोकारवाला निकायसँग हामी राख्ने गर्छौँ र सम्भव भएसम्म सरोकारवाला निकायहरूले गरेका कामहरू के के हुन् त, विशेष गरेर कर्णाली प्रदेश सरकारले त्यहाँको प्रदेश सरकारलाई अन्य प्रदेशकै तुलनामा विकास गर्न चाहिँ के के भूमिकाहरू खेल्यो त र विशेष गरी के के कार्यक्रमहरू सञ्चालन गर्यो, विकासका योजनाहरू चाहिँ कसरी अगाडि बढायो, त्यो बारेमा चाहिँ विशेष चर्चा गर्ने गर्छौँ। र आज भने यो कर्णाली बहसको यो सेटमा चाहिँ हामीले कर्णाली प्रदेशका नेकपा माओवादी केन्द्रका अध्यक्ष विमला केसीलाई यो सेटमा चाहिँ उपस्थित गराएका छौँ। उहाँ कर्णाली प्रदेश सरकारको पूर्व भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री समेत भइसक्नु भएको छ। उहाँले विशेष गरेर कर्णाली प्रदेशलाई विकसित गराउन, कर्णाली प्रदेशले उठाएको एउटा एजेन्डा अर्गानिक प्रदेश बनाउन चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका अर्थात् यो योजना चाहिँ उहाँकै पालामा आएको तपाईँहरू सम्पूर्णलाई सर्वविधि नै छ। आज भने हामी उनै नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका अध्यक्ष विमला केसीसँग हामी विशेष कुराकानी गर्दैछौँ र म उहाँलाई यो कर्णाली बहसको यो सेटमा चाहिँ हार्दिक स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
तपाईँ एकदमै 11 वर्ष हुँदाखेरि तपाईँले आफ्नो राजनीतिक यात्रा चाहिँ सुरु गर्नुभयो। तपाईँ अहिले सरस्वती हेर्दा सबै मान्छेले के देख्छन् भने नेकपा माओवादी केन्द्रको भर्खर नवनिर्वाचित अध्यक्ष कर्णाली प्रदेशको र पूर्व मन्त्री भइसक्नु भएको मान्छे, अर्थात् कर्णाली प्रदेश सरकारको त्यो बेलाको प्रवक्ता भइसक्नु भएको मान्छे त्यो देख्छन्। तर अहिले तपाईँ नै यहाँ उपस्थित हुनुहुन्छ, तर तपाईँको यो राजनीतिक यात्रा अर्थात् तपाईँले कसरी थालनी गर्नुभयो?
मैले खास गरी बहुदल आउँदा म 11 वर्षको थिएँ। नेपालमा पञ्चायत व्यवस्था अन्त्य भएर बहुदलीय व्यवस्था स्थापना 46 चैत्रमा भयो, यहाँलाई थाहा छ। लगत्तै चैत्र बहुदल घोषणा भएको केही दिनभित्रै हाम्रो सङ्गठनका नेताहरू, विद्यार्थी सङ्गठन नेताहरू त्यो बेला हाम्रो स्कुलमा पुग्नुभयो, जहाँ म पढिरहेको थिएँ। मेरो स्कुल रुकुमको, अहिले पश्चिम रुकुम होइन, राप्ती ज्ञानोदय मावि, त्यो बेला निभावी थियो। त्यहाँ पुग्नुभयो र उहाँहरूले हामीलाई यो बहुदल किन आयो, बहुदलको अर्थ के हो, हामी किन यो बहुदलीय व्यवस्थालाई समर्थन गर्ने, हामीले किन यसका लागि लड्यौँ भनेर उहाँले कुरा राख्नुभयो। नेताले, गोपाल खड्का हुनुहुन्थ्यो त्यो बेला विद्यार्थी नेता। म आफूलाई पहिल्यैदेखि लाग्थ्यो, जति बेला मैले त्यो कुरा सुन्नुभन्दा अगाडि नै गाउँमा देखेको विभेद थियो नि, दलितहरू खाना नपाएर भोकै बसिरहेका, काम गरेर पनि उनीहरूलाई पूर्ण रूपमा ज्याला नदिने अवस्था होइन, उनीहरूको पीडा, माग्नेहरूको पीडा देख्थेँ, महिला पुरुषको बिचको विभेद देख्थेँ। यो कसरी अन्त्य हुने होला, कसरी गरिबहरूले खाना पाउने स्थिति आउने होला। म त्यो बेला मेरो घरमा हामीले खाना पाउँथ्यौँ राम्रैसँग, त्यस्तो अप्ठ्यारो थिएन, मध्यम परिवारकै मान्छे हो म।
तर यस्तो एकदमै मानेछु, तर यस्तो एकदम सरस्वती हेर्दा कर्णाली प्रदेश चाहिँ एकदमै सबै दृष्टिकोणबाट अलि पछि परेको। त्यो बेला कर्णाली प्रदेश थिएन क्यारे रुकुम।
हाम्रो हो।
अहिले ती कर्णालीको अहिले रुकुम पश्चिम भने पनि एकदमै विकट जिल्ला नै हो। त्यहाँका एकदमै त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा अर्थात् त्यहाँको त्यो रीतिरिवाज हेर्ने हो भने त्यो महिला मान्छेलाई पढाउनै हुन्न भन्ने त्यो बेलाको कन्सेप्ट चाहिँ थियो।
हो।
तर तपाईँको रहस्य चाहिँ के छ भने तपाईँ त्यो बेलादेखि राजनीतिक यात्रा सुरु गरेर केही हदसम्म स्थापित पनि हुनुभयो, केही त्यहाँका नेतृत्वदायी भूमिकामा रहेर तपाईँले त्यहाँ जनवर्गीय सङ्गठनहरू निर्माण गरेर तपाईँले त्यहाँ एकदमै जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुभयो, केही हदसम्म चेन्जेस पनि ल्याउनु भयो। तर यो कसरी सम्भव भयो कि तपाईँ महिला हुनुहुन्छ, त्यहाँ महिला भनेपछि उसले पढ्नुहुन्न, उसले अब उमेर पुगिसकेपछि बिहा गर्नुपर्छ भन्ने मान्यता थियो त्यति बेला। अहिले केही हदसम्म टरे पनि। तर कसरी तपाईँले यी कुराहरू चाहिँ कसरी सम्भव भयो?
मैले त्यही भन्दै थिएँ, कम त्यो आएपछि मेरो एउटा खालको जिज्ञासा थियो, यो कसरी अन्त्य हुन्छ भन्ने जिज्ञासा थियो। त्यो बेला सङ्गठनको नेताले ल अब यहाँ हुन्छ भने चाहिँ बडो आनन्द आएको थियो कि अब चाहिँ हामीले यो समस्या समाधानको बाटो देखियो, अब यता लाग्नुपर्छ भन्ने चाहिँ एकदमै भित्रबाट फिलिङ भयो क्या। विद्यार्थी सङ्गठनको साधारण सदस्य प्राप्त गर्दा पनि ठुलो विजय प्राप्त भएको जस्तो फिल भएको थियो 11 वर्षको उमेरमा पनि। त्यसपछि म लगातार सङ्गठनमा लागेँ, इकाइमा बसेँ, एरियामा बसेँ, महिलाको पनि जिम्मेवारी लिएँ, कलाकार भएर त्यो बेला त हामी चेतनामूलक कार्यक्रम गर्दै पनि हिँड्यौँ।
समाजमा एकदमै निकै चुनौती थियो। यहाँले भने जस्तै महिलाहरू पढ्नुहुन्न भन्ने थियो। पहिलो कुरा त छोरीहरू पढ्नुहुन्न भन्ने थियो। मेरो परिवार अलिकति शिक्षित, मेरो बुवा शिक्षित हुनुहुन्थ्यो, व्यवसाय पनि गर्नुहुन्थ्यो। मेरो आमाले पढाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो।
भनेपछि यसको पछाडि तपाईँको परिवारको चाहिँ ठुलो हात छ, सहयोग पनि छ, होइन त?
हो, छोराछोरीलाई बराबर गर्नुपर्छ, पढाउनुपर्छ भन्ने मान्यता थियो। त्यसकारण हामीलाई स्कुलमा हालियो। तैपनि मेरो बुवा, म 6 वर्ष हुँदाखेरि मेरो बुवा बित्नुभयो, जति बेला मेरो सानो भाइ 8 महिनाको थियो। हामी निकै अप्ठ्यारोका साथ पढेको। पढ्दाखेरि पनि हामी नजिकै घर नजिकै स्कुल भए पनि निकै मेहनत गरेर घरमा काम श्रम गरेर मात्रै हामी रात बिरात नभनिकन काम गर्थ्यौँ। हामी दिउँसो स्कुलमा मात्रै जान्थ्यौँ क्या, दिउँसो हाफ पिरियड भनेको आधा टाइम हुन्थ्यो हामीलाई, टिफिन टाइम हुन्थ्यो, त्यो बेला पनि घरमा गएर काम गर्नु पर्थ्यो। निकै अप्ठ्यारो परिस्थिति सामना गऱ्यौँ। आमा एक्लै हुँदाखेरि, बुवा नहुँदाखेरि निकै अप्ठ्यारो परिस्थिति सामना गर्दै हामी आफ्नो राजनीति पनि मैले गरिराखेँ होइन, यतापट्टि आफ्नो पारिवारिक जिम्मेवारी पनि थियो। त्यो बेला छोरीहरू हिँडाल्नु हुँदैन, छोरीहरूलाई जान दिनु हुँदैन, छोरीहरू बाहिर निस्क्यो भने बेस्या हुन्छन् भनेर समाजले त्यस्तो दृष्टिले हेर्थ्यो। र मेरो आमालाई म कार्यक्रममा जाँदा, म सांस्कृतिक कार्यक्रममा 46 सालको बहुदलपछि लगत्तै चेतनामूलक कार्यक्रममा म कलाकार भएर हिँडेँ। त्यो बेला किन तेरो छोरी पठाइ भनेर मेरो आमालाई प्रेसर गरिन्थ्यो, नेगेटिभ हिसाबले हेरिन्थ्यो, मलाई पनि नेगेटिभ हिसाबले हेरिन्थ्यो, हाम्रो साथीहरूलाई हेरिन्थ्यो। तैपनि हामीले यो यसका पछि लाग्नु हुँदैन, हामीले केही गर्नुपर्छ भन्ने भावना सानैदेखि थियो। हामी त्यसरी नै लाग्यौँ र कार्यक्रममा हिँड्यौँ, अरू अरू कार्यक्रममा हिँड्दै 2-4 दिन हिँड्ने, त्यसरी सङ्गठन विस्तार गर्दै। अब साना थियौँ हामी, 12-13 वर्ष 14-15 वर्षका थियौँ केटाकेटीहरू, सानै त हो नि, तैपनि हामीले महिला सङ्गठन बनाउन हिँड्थ्यौँ के, महिला सङ्गठन बनाएर हिँड्थ्यौँ, रक्सी विरुद्धका आन्दोलनहरू गर्थ्यौँ होइन, सामाजिक विकृति विसङ्गतिका विरुद्धका आन्दोलन गर्थ्यौँ। बडो अचम्म लाग्छ मलाई त्यो बेलाको आफ्नो स्पिरिट हेर्दा। राजनीतिमा त्यो सानो ठुलो नहुँदो रहेछ क्या, त्यो खालको चासो भयो भने राजनीतिमा सानो ठुलो नहुँदो रहेछ। त्यो सानैदेखि त्यो खालको स्पिरिट चाहिँ ममा थियो। र समाजमा यहाँले भने जस्तै केही विभेदका कुराहरू त अहिले पनि त छन्, त्यो बेला त नहुने भन्ने कुरा भएन।
अहिले पनि कायमै छ, त्यो बेला अलि ज्यादा थियो।
म 52 सालमा जनयुद्धको तयारीको बेला घरबाट हिँड्दाखेरि म एक्लै हिँडेको थिएँ। त्यो बेला त्यो बेल्टमा म एक्लै महिला हिँडेको थिएँ। मेरो आमालाई निकै टर्चर गरियो, किन तैँले छोरी पठाइस्, किन तैँले छोरीले पठाइस् भनेर सारा समाज खन्यो।
त्यो बेलाको तपाईँको हिम्मत साहस चाहिँ कस्तो थियो? सबै महिलाहरू चाहिँ कोही पनि छैन, तपाईँ एक्लो हुनुहुन्छ।
हो, म त्यो क्षेत्रमा म एक्लो महिला थालनीकर्ता भएर, जनयुद्धको थालनीकर्ता भएर हिँडेँ। मैले आमालाई कन्भिन्स गरेर, आमा यस्तो यस्तो हो, हामी मुक्तिका निम्ति लड्ने हो, यही विभेदका विरुद्ध लड्ने हो, अब बाँचे आउँला, मऱ्यो भने ठिकै छ, केही छैन भनेर मैले आमालाई सम्झाइरहँदाखेरि म आफै पनि अलिकति भावुक थिएँ। मलाई आमाले राति 10 बजे पारी त्यो डाँडासम्म पुर्याएर छोड्नुभयो क्या मेरो आमालाई। मैले कन्भिन्स गरेँ, मेरो आमाले मलाई पुर्याउन जानुभयो भनेपछि आमाले निकै साथ दिनुभएको मलाई राजनीतिमा के, राजनीतिमा निकै साथ दिनुभयो। पछि पनि धेरै टर्चर समाजले गर्यो, त्यो पनि पचाउनु भयो। पुलिसले दमन गर्यो, सेनाले दमन गर्यो म हिँडेको कारणले, म ओल्ड टाइमर भएको कारणले, तैपनि आमाले त्यसलाई सामना गर्नुभयो। मेरो छोरी जन्मियो होइन, म बिहे गरेँ, छोरी जन्मियो, छोरी 8 महिनामै मैले आमालाई छोडेँ। त्यो बेला आमाले मेरो छोरीलाई घरमा बसाल्ने स्थिति थिएन, बाहिर बाहिर लिएर त्यसलाई हुर्काइदिनु भयो। निकै धेरै चुनौती मेरो आमाले मेरो लागि गर्नुभएको छ होइन।
तपाईँको राजनीतिक यात्रा अलि निहालेर हेर्नु हो भने तपाईँको त 2049 अर्थात् तपाईँ 11 वर्ष हुँदाखेरिको चाहिँ तपाईँलाई अलि राजनीतिकमा अलि संलग्न हुनुभयो र त्यसको 2 वर्ष लगभग 3 वर्ष नै भनौँ, 3 वर्षपछि चाहिँ तपाईँ पार्टीको चाहिँ आधिकारिकता चाहिँ पाउनुभयो, होइन त?
मैले त पार्टी हो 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 पार्टी सदस्य 51को अन्त्यतिर
2051 सालको अन्त्यतिर तपाईँले राजनीतिक त्यो पार्टीको चाहिँ आधिकारिक सदस्य चाहिँ पाउनुभयो। भनेपछि त्यो 2 वर्ष चाहिँ तपाईँले केही पनि थाहा थिएन, अर्थात् म पार्टीमा छु, यसो गर्दैछु भन्ने कुरा तपाईँलाई अलि केही महसुस?
होइन। त्यो बेला पार्टी सदस्यता पाउनु निकै ठुलो कुरा थियो, अहिले जस्तो सजिलो थिएन। पहिलो कुरा मैले विद्यार्थी सदस्यता पाएँ, त्यसपछि महिला सदस्यता पाएँ, त्यसपछि क्रियाशील भएर काम गरेँ, त्यो वाइसेलमा बसेँ, वाइसेलको एरियामा बसेँ, सुरक्षा दलमा बसेँ, सुरक्षा दलमा बसेर थालनीका तयारीका कारबाहीहरूमा सहभागी भएँ। त्यति गर्दा पनि मैले पार्टी सदस्य पाइनँ। पार्टी सदस्य पाउनु निकै चुनौतीपूर्ण कुरा थियो
भनेपछि तपाईँमा त्यो पदको लोभ चाहिँ केही पनि थिएन, मात्रै त्यहाँ चेन्जेस चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा त्यो मात्रै अलि।
होइन। हो, मतलब त्यो हामीले त्यो चाहेर मागेर पाएको पनि होइन, हामीलाई दिएको पार्टीले फेरि हामीलाई विश्वास नै गरेर त्यो त क्रम, त्यो क्रम त सबैले नै पार गर्नु पर्थ्यो। म जस्तो क्रम त्यो
भनेपछि त्यहाँ एउटा इन्सपायरको कुरा चाहिँ के छ भने तपाईँ 14 वर्षको हुनुहुन्थ्यो, अर्थात् त्यो 2054 साल चाहिँ भूमिगतै हुनुभयो, 14 वर्षको सानो
54 होइन 52 सालमा त्यति बेला म 17 वर्ष,
2052 52 सालमा 14 वर्षको हुनुहुन्थ्यो, एकदमै सानो उमेर। अहिले यसो
म 14 होइन 17 वर्ष थिएँ त्यो बेला, 17, हजुर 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 17
17 वर्ष करेक्सन गरेँ, 17 वर्ष भने 17 वर्ष भनेपछि किशोर अवस्था हो, होइन? त्यो सामान्य त्यो सोसाइटी हेर्ने हो भने, त्यो बेलाको सोसाइटी हेर्ने हो भने त्यो बिहा गर्ने उमेर हो, होइन त?
हो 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 हो।
बिहा गर्ने उमेर, तपाईँ तर भूमिगत भइदिनु।
यही समाज परिवर्तनकै लागि
के गरौँ भने खाना नपुगेर पनि होइन, लाउन नपुगेर पनि, मेरो परिवार मध्यम परिवार मैले भनिसकेँ होइन, मध्यम स्तरकै परिवार हो, खाना लाउन पनि नपुग्ने खालको परिवार होइन। तर मलाई के लाग्थ्यो भने यो खालको विभेद कसरी अन्त्य गर्ने, सबै मान्छेले खाना लाउन कसरी पाउने भन्ने म आफूलाई एउटा राम्रोसँग थाहा छ कि मेरो बुवा म 6 वर्षको हुँदाखेरि त्यो औषधि गर्ने कम्तीमा एउटा रातभरि पखाला लायो, हामीसँग एमजिट पनि थिएन, सलाइन पनि थिएन, नजिक त्यो व्यवस्था उपचारको व्यवस्था थिएन। यदि मेरो बुवाले एउटा सलाइन र एउटा एमजिट पाएको भए मेरो बुवालाई बचाउन सकिन्थ्यो क्या त्यो बेला होइन। त्यो पीडा त त्यो समाज हामीले त पाएनौँ नि त, सेवा त पाएनौँ नि, समाजले पाएन नि। एक रातको बिरामीले त्यस्तो राम्रो क्षमता भएको मान्छे अनि
तपाईँ त्यो भूमिगत हुँदै गर्दा तपाईँलाई महिला भएकै हिसाबले तपाईँलाई अलिक त्यस्ता अप्ठ्याराहरू, बाधाहरू अलिक कस्तो थिए?
निश्चय पनि समाजमा महिलाहरूलाई त काम गर्न निकै गाह्रो छ नि। एउटा कुरा त सुरुमै 46 सालदेखि हामी के अरे चेतनामूलक कार्यक्रमहरूमा हिँड्दा, सांस्कृतिक कार्यक्रम या सङ्गठन विस्तार गर्ने कार्यक्रममा हिँड्दाखेरि नै यिनीहरू किन हिँडेका छन् होइन, यिनीहरू राम्रो होइन यो तरिका भन्ने भइ नै हाले, त्यो दृष्टिकोणबाट हेरिन्थ्यो। त्यसपछि पछि पनि समाजमा महिलाहरूले केही गर्न सक्दैन भन्ने हामीभित्र पनि त थियो त। पार्टीका कार्यकर्ता, जिम्मेवार नेता कार्यकर्ता बिचमा पनि महिलाहरूले सक्दैनन् कि भने जस्तो त पर्थ्यो नि। म जनयुद्धको थालनीकर्ता भएर 11 जनाको टिममा म एक्लै महिला थिएँ, त्यति बेला हिँड्दाखेरि सुत्ने अप्ठ्यारो, उठ्न अप्ठ्यारो, सारा कुरा गाह्रो त थियो नि। तैपनि मैले के भने म आफूलाई म पुरुषभन्दा कम ठान्दैन थिएँ, म स्वस्थकर पनि थिएँ होइन। हिँड्ने कुरा गर्नुहुन्छ भने पुरुषहरू कोही पुरुषभन्दा म कम हिँड्दैन थिएँ। तैपनि साथीहरूले के फिल, त्यति बेलाका साथीहरूले के फिल गर्नुहुन्थ्यो भने के अरे अब यसका यो हिँड्न सक्दैन, यसका कारणले हामी मर्छौँ भने जस्तो गर्ने कि बेला बेलामा त्यो तर्क गर्ने बडो अचम्म लाग्थ्यो, हेप्ने के महिलाहरू भएको कारणले सक्दैनन् भन्ने त्यो त समाजमा सक्दैनन् गर्दैनन् भन्ने खालको त्यो एकदम बसेको हुन्छ नि रेडिमेड धारणा क्या।
भनेपछि अलिक कठिनाइहरू चाहिँ थियो ती।
गर्ने हुँदा हुँदै सक्ने हुँदा हुँदै पनि एउटा म घटना तपाईँलाई बताउँछु। फागुन 14 गते पिपलमा 6 जना खत्री बन्धुहरूलाई मार्यो पुलिसले। त्यसो त्यो समाचार हामीले साँझ राति सुन्यौँ, बीबीसीमा सुन्यौँ। त्यो बेला हामी एउटा जङ्गलमा थियौँ। त्यो समाचार सुनेपछि यति आतङ्कित हामी भयौँ होइन, मतलब साथीहरू यति, म एक्लै महिला छौँ, साथीहरू धेरै आतङ्कित हुनुभयो, हो मार्छ हामी सिद्धिन्छौँ भने जस्तो पर्यो।
तपाईँ एउटा मात्रै महिला हुनुहुन्छ फेरि।
परेपछि हामी अब त्यति बेला त टर्च बाल्ने चलन थिएन होइन, जुनबाट पनि कसैले देख्छ भनेर जुनलाई पनि छाया पारेर हिँड्यौँ क्या हामी। त्यो खालको सुरुमा त हामी कहीँ जनयुद्ध गरेर गएको त होइन नि, सिक्ने क्रममा सिक्यौँ। साथीहरू त्यो टिमका साथीहरूलाई के फिल भएछ भने अब त्यहाँ पनि मान्छे मार्यो होइन, 14 गते यतापट्टि के अरे गोर्खामा पनि मारेको थियो। त्यहाँ 6 जना मान्छेले एकैचोटि मार्दा त एउटा खालको ठुलो घटना हो नि, त्यो पहिलो घटना थियो त्यो रुकुमको। त्यसपछि अब हामीलाई पनि मार्छ, यो हिँड्न नसक्ले विमला होइन, मेरो चेतना थियो त्यो बेला नाम, चेतना हिँड्न नसक्यो भने हामीलाई गाह्रो हुन्छ, उसको कारणले हामी मर्नुपर्छ है भने जस्तो परेछ साथीहरूलाई है। त्यो बेलाका 10 जना कमरेडहरूलाई उहाँहरूले मलाई के भन्नु त, तपाईँ घर जानुहोस् है, अप्ठ्यारो नमान्नुहोस्, तपाईँ घर फर्किनुहोस्, तपाईँको कारणले हामी मर्छौँ भनेर उहाँहरूले राख्नुभयो कि के साथ एकजना दुईजना साथीहरू बोल्नु भएन, दुईवटा मान्छेहरू, अरू सबैले एक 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 होरो ल तपाईँ घर जानु पऱ्यो, नत्र भने हामी मर्छौँ तपाईँको कारणले भनेर उहाँहरूले राखेपछि म एकदमै प्रतिवाद गरेँ कि तपाईँहरू जति म हिँड्छु नि, तपाईँहरू हिँड्न सक्दा म हिँड्छु, मेरो कारणले तपाईँहरू मर्नु परेन, तपाईँहरू आफ्नो आफ्नो हिसाबले हिँड्नु न, म मर्छु त मेरो कारणले मर्छु नि, तपाईँहरूले मेरो कारणले मर्छु किन भन्नुभएको छ? म हिँड्ने फर्किने भनेर आएको होइन, म यहीँ काम गर्ने, सफल हुने, यो जनयुद्ध सफल गर्ने भनेर आएको, सचेतनापूर्व आएको मान्छे हो, तपाईँले पठाएर म जान्छु भनेर मैले प्रतिवाद गरेँ। त्यसपछि यति पीडा भयो, दुईजनाले केही पनि बोल्नु भएन, अरू सबै साथी अब 8 जनाको कमरेडहरूले तपाईँ घर जानुहोस् भनेर एक घोरो भन्दा मलाई कति पीडा भयो होला। मेरो जीवन मरणको लडाइँ थियो कि म राजनीतिमा टिक्ने कि या म घर फर्किने भन्ने ठुलो लडाइँ थियो त्यो बेला। अनि मलाई एकदम पीडा भयो, मैले रातभरि सङ्घर्ष, यस्तो मलाई आत्मसङ्घर्ष कि अब म यिनीहरूको अगाडि घर गएँ भने म प्लाइन हुन्छु, म नराम्रो हुन्छु, म नसकेको हुन्छु, यिनको अगाडि त झन् मैले गरेर देखाउनु पर्छ भने पोजिटिभ इगो आयो क्या। त्यो सानो उमेर 17 वर्षको उमेर न थियो, त्यत्रो मान्छे एगोहरू हुँदाखेरि पनि मैले त्यसलाई क्रस गरेँ क्या, म जितेँ। त्यसपछि मैले भने म जाँदैन, तपाईँले भने जाने होइन, तपाईँले बोलाएर आएको होइन, मैले पार्टीले निर्णय, तपाईँ व्यक्तिहरूले, तपाईँहरू व्यक्ति व्यक्ति हो, पार्टीले निर्णय गरेर म आएको हो, तर म चाहिँ तपाईँहरूले भनेर जाँदैन, सक्नु तपाईँहरू मसँग बस्नुहुन्न, हिँड्नुहुन्न, जानुहोस् न अर्को ठाउँमा हिँड्नु भनेर प्रतिवाद गरेँ। त्यसपछि पछि उहाँहरूलाई फिल भएछ, अर्को दिन उहाँहरूले मसँग माफी माग्नुभयो कि त्यो कमरेडहरू धेरै भाग्नुभयो क्या, आज उहाँहरूलाई फिल होला नि होइन।
धेरै केही साथीहरू शहीद हुनुभयो, केही साथीहरू धेरै युद्ध मैदान छोड्नुभयो क्या, पलायन हुनुभयो, सामान्य सामान्य जीवन जिइरहनु भएको छ।
त्यो जनयुद्ध।
मैले त कम्तीमा म टिकेँ नि, त्यो बेला पनि टिकेँ र अहिलेसम्म म कहीँ कतै पनि मलाई आजका मितिसम्म म होल टाइमर भएको जनयुद्धको थालनीको तयारीदेखि हो, ल जनयुद्धको थालनी नै भनौँ होइन, आन्दोलनमा लागेको 46 सालदेखि हो। आजका मितिसम्म त म त 3 दशक बढी पार गरिसकेँ नि, आजका मितिसम्म म कतै पनि विचलन आएको छैन। मैले किन यो राजनीति गरेँ भन्ने पनि आज लागेको छैन। धेरै अप्ठ्यारो, म बच्चा पेटमा
अब त मन्त्री भइसकेपछि, पार्टी अध्यक्ष भइसकेपछि के त्यस्तो रिग्रेट फिल गर्नुपर्ने केही पनि छैन।
त्यस्तो अब त झन् गर्नु पर्यो, अरूले भन्दा झन् धेरै गर्नु पर्यो भन्ने नै आउँछ होइन।
अब त हो।
महिलाहरूले पनि देखाउनु पर्छ कि, महिलाहरूले पनि देखाउनु पर्छ, गर्नुपर्छ भन्ने बाहेक।
तपाईँ त्यो भूमिगत हुँदै गर्दा जनयुद्धमा त्यो अलि हुँदै गर्दा त्यसपछि तपाईँ 2064 सालको त्यो संविधान सभाको सदस्य पनि हुनुभयो होइन।
हो हो हो
त्यो संविधान निर्माण गर्नमा तपाईँको महत्त्वपूर्ण भूमिका पनि रह्यो। त्यो हुँदै गर्दा अब त्यो 2054-74 सालको त्यो चुनावमा चाहिँ प्रदेश सभाको पश्चिम रुकुमबाट चाहिँ निर्वाचित भएर त्यस लगत्तै कर्णाली प्रदेश सरकारको कृषि मन्त्री हुनुभयो।
प्रदेश हो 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 हो।
एकदमै महत्त्वपूर्ण मन्त्रालय, विशेष गरेर कर्णाली प्रदेश सरकारको एकदमै महत्त्वपूर्ण मन्त्रालय। कर्णाली प्रदेश सरकारको मैले भनिराख्नु पर्दैन, सबैलाई थाहै छ। अर्गानिक प्रदेश बनाउने मेन उद्देश्य चाहिँ हो त्यो मन्त्रालय, त्यो प्रदेश सरकारको कृषि मन्त्रालय हो त्यो चाहिँ मेन, होइन त। अब तपाईँ मन्त्री लगभग 3 वर्ष होइन त, 3 वर्ष 3 महिना तपाईँ कृषि मन्त्री हुनुभयो कर्णाली प्रदेश सरकारको।
3 वर्ष 3 महिना।
त्यो कर्णाली प्रदेश सरकारलाई अर्गानिक प्रदेश बनाउन तपाईँको एजेन्डा चाहिँ कसरी अगाडि बढ्यो, अर्थात् तपाईँले त्यो अर्गानिक प्रदेश बनाउन के कस्ता प्लानहरू चाहिँ के कस्ता बनाउनु भयो?
अब यहाँले भने जस्तै 64 सालमा पहिलो संविधान सभाको सदस्य बन्ने अवसर मलाई पार्टीले दियो। म पार्टीप्रति आभारी छु र त्यो अवसर प्राप्त भयो। मैले धेरै कुरा त्यहाँ सिक्न पाएँ पहिलो संविधान सभामा। खास गरी संविधानका एजेन्डाहरू जनपक्षीय कसरी गराउने, महिला पक्षीय कसरी गराउने, उत्पीडित समुदायहरूको हितमा कसरी निर्माण गर्ने भन्ने नै हाम्रो एक मात्रै हाम्रो उद्देश्य त्यो थियो। र त्यसमा हामी पहिलो संविधान सभाबाट एजेन्डाका हिसाबले हामी सबै तयारी जम्मै जम्मै गऱ्यौँ, तर संविधान घोषणा गर्न सकेनौँ। त्यो पीडा थियो नै। तैपनि म दोस्रो संविधान सभाको बेला म आफू सभासद नभए पनि नजिकबाट महिलाको एजेन्डा होइन, उत्पीडित समुदायको एजेन्डा, म फेरि प्रायः जसो मेरो पहिलो संविधान सभामा सबै विषय 14वटा विषय के अरे 10वटा विषयगत समितिहरू थिए, 4वटा अन्य समिति गरी 14वटा समिति थिए। ती विषयगत समितिहरूका सबै छलफलमा म भाग लिएको छु। म आफ्नो समिति त हुने नै भइहाल्यो, निर्णायक जस्तो नै हुने भयो। त्यो सबैमा चासो किन भयो भन्नुहुन्छ भने संविधान कसरी हाम्रो बनाउने, हामीले भनेको जस्तो गराउने, जनयुद्धको उद्देश्य त संविधानमा त्यहाँ पुरा लेख्नु छ होइन, उद्देश्य पुरा गर्नु छ, संविधानमा अव्यक्त गर्नु छ। त्यस कारणले अलिक गम्भीरतापूर्वक नै लाग्यो र त्यो कुरा कतै फेरि नामेटो हुन्छ कि, कतै स्खलन हुन्छ कि होइन भन्ने कोणबाट मैले दोस्रो संविधान सभामा म महिला सङ्गठन केन्द्रीय कार्यालयमा बसेर काम गर्ने अवसर मैले प्राप्त गरेको थिएँ। म नजिकबाट एजेन्डा मतलब कसरी जनपक्षीय गराउने भन्ने सन्दर्भमा महिला सङ्गठनबाट अगाडि बढेर सबै राजनीतिक महिलाहरूलाई पनि गोलबन्द गर्दै संविधान महिलाको पक्षमा या संविधान समग्र जनपक्षीय कसरी गराउने भन्ने सन्दर्भमा लागेँ। त्यो लाग्दै जाने क्रममा एउटा खालको अनुभव चाहिँ संसदीय अनुभव अलिअलि एउटा खालको बन्ने चाहिँ बन्यो। अनि त्यसपछि प्रदेश सभा सदस्य भइसकेपछि सरकारको संस्थापक एउटा सदस्य मन्त्री बन्ने अवसर चाहिँ फेरि पनि पार्टीले मलाई दियो। त्यो दिइसकेपछि कर्णाली के हो त सम्भावना, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, गरिबी निवारण पनि त्यसमै थियो। अब कृषि हेर्दाखेरि कृषिको बढीभन्दा बढी सम्भावना भएको कर्णाली प्रदेश, त्यसमा पनि हामीले यसो भूगोलको हिसाबले हेर्नुहुन्छ त्यो विकटतालाई अवसरको रूपमा लिएर प्रयोग गर्नुपर्ने।
कर्णाली प्रदेश नि।
यसैमा त्यो भर्जिन एरिया थियो, त्यो भर्जिन एरियालाई हामीले कम्तीमा अर्गानिक बनाउन थाल्यो भने अहिले विदेशीहरू अब यतातिर पर्यावरण सन्तुलनका लागि होइन, त्यसपछि आएर अब पुरानो ठाउँमा फर्किन थाल्यो नि त होइन, एकदम आधुनिकताको नाममा चर्को अतिबाट अर्को फेरि अहिले अर्कोतिर फर्किन थालेका छन्। हामी त्यताबाट शिक्षा नलिए, त्यहाँबाट शिक्षा लिएर अहिले हामी त्यता नपुगिकन बाटो सोझ्याउनु पनि त सकिन्छ नि। कर्णालीको भर्जिन एरियालाई प्रयोग गरेर अर्गानिक कर्णाली प्रदेश बनाऊँ र अर्गानिक कर्णाली प्रदेश बनाउनका लागि आधार तयार गरौँ भनेर हामीले पहिलो बैठक 6 गते बसेका थियौँ, फागुन 6 गते बसेका थियौँ होइन, 74 फागुन 6 गते बसेका थियौँ। त्यो बैठकले हामीले अर्गानिक कर्णाली प्रदेश बनाउने आधारहरू तयार गर्ने भनेर घोषणा गऱ्यौँ क्याबिनेटको पहिलो बैठकले। त्यो बैठकपछि हामी मन्त्रालयमा योजनाबद्ध लागौँ भन्ने भइसकेपछि विज्ञहरू बोलाइयो, अरू धेरै मान्छेहरू किसानहरूको पनि सुझाव लिइयो। पटक पटक हामीले त्यो खालको खाका कोर्यौँ होइन, कसरी गराउने। सुरुमा यो कुरा गर्दा कसैले पत्याउँदैन थियो, असम्भव कुरा गर्ने। अहिले अरे कर्णालीलाई भोक छ, भोगमा छ कर्णाली, अभावमा छ, भोकमरी छ, अनि खाद्यको सङ्कट परेको कर्णाली प्रदेशमा अनि अर्गानिक कुरा गरेर फेरि खाद्य सङ्कट तुल्याउने भन्ने खालका क्वेसनहरू पनि नआएका होइनन्, त्यो चुनौती नआएको पनि होइन। तर हामीले कन्भिन्सै गर्दै गयौँ, ए बाबा हामीले त्यो फलाउने अर्गानिकबाट फल्दैन भन्ने कुराको भ्रम चाहिँ तोड्न सक्यौँ, तोड्यौँ। र अब त्यसो कर्मचारीहरूमै त्यो खालको सुरुमा धारणा थिएन। हामीले एउटा कर्मचारी पङ्क्तिलाई बुझायौँ, त्यसपछि अरू नागरिक समाजलाई बुझायौँ, सहकारीलाई बुझायौँ, सामान्य नागरिकलाई बुझायौँ, कर्णालीमा सम्भव छ अर्गानिक, यसकारण भन्ने, यसकारण कर्णालीमा अर्गानिक सम्भव छ भनेर हामीले विकट भूगोलको एउटा अवसरलाई प्रयोग गरौँ भन्यौँ होइन, यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा अर्गानिकबाट उत्पादन हुँदैन भन्ने गलत कुरा हो भन्ने कुरालाई हामीले चिर्यौँ, त्यो चिर्यौँ होइन। हामीले अब चाहिँ केही गरौँ भनेर केही नमुनाहरू पनि हामीले कायम गऱ्यौँ होइन। केही नमुना जस्तो 10वटा जिल्लाका 10वटा गाउँपालिकालाई अर्गानिक नमुना बनाउने, अर्गानिक मोडेल गाउँ बनाउने भनेर 10वटा जिल्लाका 10वटा गाउँपालिकालाई अर्गानिक मोडेल बनाउने भनेर पनि त्यो कार्यक्रम हामीले अगाडि बढायौँ। अर्गानिक पालिका घोषणा गर्ने पालिकाहरू, स्थानीय तहहरूलाई तिनीहरूलाई प्रोत्साहन अनुदान दिने कार्यक्रम पनि हामीले राख्यौँ पहिलो वर्ष नै त्यसरी राख्यौँ। त्यसपछि क्रमशः हामीले अर्गानिकलाई प्रोत्साहन गर्दै गयौँ र एउटा आधार तयार गरेका छौँ। अहिले हामीले प्रयोगशाला, द्रुत विषादी परीक्षण प्रयोगशाला हामीले कपुरकोट र हर्रेमा गराउने कुरा, भवनहरू पूर्वाधार पनि बनिसकेका छ, सामानहरू पनि खरिद भइसकेका छ। अब त्यसलाई सञ्चालन कार्यालय पनि खुलिसकेका छन् र अलि एउटा सञ्चालन एउटा रफ्तारमा गर्न बाँकी छ, त्यो एउटा काम बाँकी छ। हामीले त्यसपछि जोनिङ गऱ्यौँ, अर्गानिक जोनिङ गऱ्यौँ होइन, कुन कुन ठाउँ अर्गानिक छ, कुन कुन ठाउँ अर्गानिक छैन। त्यो अर्गानिक जोनिङ गर्दा के हुन्छ भन्नुहुन्छ भने अब सर्टिफाईको कुरा पनि हुन्छ। अर्गानिक हो भनेर सर्टिफाई त गर्नु पऱ्यो नि, पिजिएस मोडेल भन्छ एउटा होइन। अब जनता समुदाय मोडेलबाट हामीले सर्टिफाई दिने एउटा मोडेल हुन्छ भने एउटा प्राइभेट सेक्टरबाट गर्ने मोडेल हुन्छ, के अरे प्रमाणीकरणको दुईवटा मोडेल हुन्छन्। त्यो मोडेलमा हामीले अहिले कम्तीमा समुदाय लेभलबाट प्रमाणीकरण गर्ने, यो एरिया पुरै अर्गानिक छ भनेर सर्टिफाई गर्ने कि त्यहाँको समुदायले अरू प्रयोग रासायनिक प्रयोग गरेको छैन, अरू मतलब विषादी प्रयोग गरेको छैन भन्ने प्रमाणित भएपछि त्यो समुदायलाई राखेर हामीले प्रमाणीकरण गर्ने मोडेल भनेको पिजिएस मोडेल हो। त्यो मोडेलमा हामी जान थाल्यौँ होइन, गइसकेका छौँ। त्यस्तो त्यो खालको कार्यक्रमहरू त्यहाँ हामीले दिइसकेका छौँ।
तर नर्मल सर्वसाधारण जनताहरूले हेर्ने हो भने त तिनीहरूले त ठ्याक्कै विकास भएको, त्यो चेन्जेस भएको नै हेर्ने हुन् होइन। यो तपाईँले भन्नुभयो कि अब कार्यक्रम यसरी सञ्चालन गऱ्यौँ, हामी यसरी अगाडि बढ्यौँ, मन्त्री भएदेखि मन्त्री भएसम्म मैले चाहिँ यसरी कार्यक्रम चाहिँ सञ्चालन गरेँ, ती विज्ञहरूसँग सल्लाह गरेँ, कृषकहरूसँग सल्लाह गरेँ, मैले अर्गानिक प्रदेश बनाउने एउटा निर्णय चाहिँ गरेँ। त्यो निर्णय, त्यो अर्गानिक प्रदेश बनाउन चाहिँ विभिन्न आधारहरू तयार गऱ्यौँ, खाकाहरू तयार गऱ्यौँ र केही ठाउँहरू चुज पनि गऱ्यौँ होइन। प्रत्येक गाउँपालिका, जिल्लाको प्रत्येक एउटा गाउँपालिका चुज गरेर केही मोडेल चाहिँ तयार गऱ्यौँ भन्नुभयो।
मोडेल देखाउने।
अब ठ्याक्कै त्यो तपाईँले ठ्याक्कै रिजल्ट चाहिँ के निकाल्नुभयो कि कसरी अर्गानिक प्रदेश साँच्चीकै बनाउनु चाहिँ कहाँनिर कस्तो रिजल्ट आयो भन्ने हो भने?
अहिले रिजल्ट के आयो भन्नुहुन्छ भने अर्ग्यानिकतिर मान्छेहरू प्रोत्साहित भयो क्या, उत्पादन चाहिँ अर्ग्यानिक बढाउन थालिसक्यो। सुर्खेतमा पनि धेरै ठाउँहरूमा फर्महरू अर्ग्यानिक फर्महरू छन्। आज त्यहाँ हामी गयौँ भने विशुद्ध अर्ग्यानिक खाना पाइन्छ क्या, त्यस्तो छ होइन, परिणाम हेर्ने त हो नि। त्यसपछि अब अहिले मार्सी चामलको कस्तो एउटा यसै पनि एउटा प्रचार बन्यो होइन। अब कर्णालीको उत्पादन एकदमै औषधिजन्य छ है, त्यो अर्ग्यानिक छ भनेर त्यसको भ्यालु नै बढाएको छ नि। यस्तो राम्रो प्रचार बनाएको छ कि हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ हामीले सुर्खेतमा अर्ग्यानिकका निम्ति होइन, अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यसले एउटा बहस चाहिँ सिर्जना गर्यो, यो सम्भव छ है भनेपछि मान्छेहरू के छ भने अहिले अर्ग्यानिक बजारीकरणकोमा लागिरहेछ, माथिको जम्मै ती चिज तल झारेको छ। अहिले हामीले एयरपोर्टमा सरकार आफैले मेरै पालामा हुँदाखेरि नै एउटा हामीले अर्ग्यानिक सेन्टर बनाएको छौँ होइन, एउटा भवन बनाइदिएका छौँ, त्यो टेन्डर प्रक्रियामा गएर लिइ पनि सकेका छन्। अब त्यहाँ अर्ग्यानिक चिजहरू के हुन्छ, वितरण गरिन्छ, बिक्री गरिन्छ, बिक्री वितरण गरिन्छ। त्यस्ता त्यस्ता कुराहरूले के गर्ने भने मान्छेहरूमा एउटा खालको अब गर्नुपर्छ है भन्ने सोच त ल्यायो नि। त्यही सुर्खेतमा एउटा अदुवाको त युरोपमा गइरहेछ त, त्यसलाई हामीले सपोर्ट गरिरहेछौँ होइन, थप सपोर्ट गरिरहेछौँ। के अहिले धेरै सकिन्न भने नि केही बाली वस्तुमा गएर सर्टिफाई गरेर त्यसलाई हामीले विदेशमा निर्यात गर्न सक्यौँ भने त धेरै राम्रो नि, जम्मै आयातित गर्ने कुरा छ नि। यो कुरालाई चिर्ने भनेको कर्णालीको अर्गानिक नै हो कि निर्यात गर्ने सम्भावना, अब निर्यातको सम्भावना बढेको छ, निर्यातको एउटा प्रचार भइरहेछ, निर्यात बढिरहेछ, यो राम्रो पक्ष होइन र? यी कुराहरू परिणाममा देखेका यी राम्रा पक्षहरू हुन्। मैले यो सँगसँगै अर्गानिक कुरा गर्दा हामीले आधार बनायौँ। पहिलो कुरा हामीले अर्गानिक प्रदेश बनाउने आधारहरू बनाएका छौँ, प्रचारका हिसाबले, चेतनाका हिसाबले, त्यसपछि पूर्वाधार निर्माणका हिसाबले। अरू कुरा एउटा खालको जागरण पनि, उत्पादनमा जागरण आइसक्यो के अहिले सर्टिफाई गरेर अब अगाडि बढ्ने सिस्टममा पनि हामी अगाडि बढिसक्यौँ। मन्त्रालयले लोगो पनि दिइसक्यो होइन, लोगो पनि अब छपाइसकेको छ। को कोलाई कसरी मापदण्ड बनाएर लोगो दिने कुरा पनि अगाडि बढिसकेपछि त हामी एक हिसाबले धेरै अगाडि बढिसकेका छौँ नि। त्यसलाई निरन्तरताको चुनौती चाहिँ त्यही स्पिडमा चाहिन्छ, त्यही स्पिडमा निरन्तरताको चुनौती छ। एउटा गुरु योजना बनाएर अगाडि बढौँ है, कति वर्षमा कम्प्लिट हुन्छ भनेर पनि त्यो कुरा पनि राखिया छ। जे होस् त्यसमा पनि अब टिम लागिरहेछ, त्यहाँको कर्णाली प्रदेश सरकारको टिम त्यहाँ लागिरहेछ। अहिले हामी बाहिर भए पनि त्यो यो काम चाहिँ निकै राम्रो काम हो भनेर अरूबाट पनि अध्ययन सुझाव होइन र यसलाई गर्नै पर्छ भन्ने गरी सुझाव पनि दिइरहेछ र राम्रो भइरहेछ। यो अर्गानिक कुरा हो। अब सरकारमा हुँदाखेरिका केही अरू कुराहरू गर्नुहुन्छ भने मैले मेरो मन्त्री कार्यकाल म 3 वर्ष 2 महिना ठ्याक्कै कृषि मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भएर, गरिब निवारण मन्त्री भएर काम गरेँ। 1 महिना म सामाजिक विकास मन्त्री भएँ, आर्थिक मामिला तथा योजना मन्त्री भएँ, त्यसो भौतिक पूर्वाधार पनि भएँ। यी मन्त्रालयहरू सञ्चालन गर्दाखेरि पनि मेरो एउटा आफ्नो अनुभव छ। मैले केही केही गर्न सकेँ सकिनँ त्यो आफ्नो कुरा मैले आफ्नो अनुभूति छ।
अनुभव भयो।
मैले मन्त्री हुँदा खास गरी त्यही भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुँदा मैले केही मोडेलहरू बनाएको छु कि अनुदानका मोडेल होइन। हुन त निकै चुनौती छ, अनुदान खाने देश पर्यो हाम्रो होइन, अनुदान कसरी लुट्न सकिन्छ भन्ने, किसानका नाममा जाने अनुदान बिचौलियाहरूले लिने निकै ठुलो चुनौती हो नि हाम्रो देशको के। हाम्रो कृषिको इतिहास हेर्नुहुन्छ भने त्यही हो, अरू इतिहास हेर्नुहुन्छ भने बिचौलिया हो होइन। देश त यस्तो विकासमा किन पछि पर्यो भन्ने कुरा त प्रष्टै थाहा छ त हामीलाई। त्यो कुरालाई कसरी क्रस गर्ने भन्ने चाहिँ मैले त्यो उद्देश्य राखेँ, उद्देश्य राखेर काम गरेँ। काम गर्दाखेरि मैले केही सफलता हासिल गर्न सकेँ कि मलाई एकदम गर्व लाग्ने कुरा के हुनुहुन्छ भने निस्वार्थ भावनाले मान्छे यदि अगाडि बढ्ने हो भने, आत्मविश्वासका साथ अगाडि बढ्ने हो भने निस्वार्थ, पहिले निस्वार्थ भावना हुनु पर्यो। अरू कुरा के हुनु पर्यो, त्यही अनुसारको आफ्नो लगनशीलता हुनु पर्यो, आत्मविश्वास पनि हुनु पर्यो, त्यसमा टाइम पनि दिनु पर्यो, लाग्नु पर्यो, मेहनत गर्नु पर्यो।
आत्मविश्वास चाहिँ मैले
त्यो चेन्ज नआउने भन्ने हुँदैन कि चेन्ज चाहिँ आउँछ भन्ने मेरो एउटा विश्वास हो, मेरो एउटा भोगाइ हो।
आउँछ। मैले एउटा जान्न खोजेको कुरा चाहिँ के भने, तपाईँ कर्णाली प्रदेश सरकारको लगभग अधिकांश मन्त्रालयहरूमा तपाईँले अनुभव लिइसकेका मान्छे, त्यो कर्णाली प्रदेशलाई अलि अन्य प्रदेशसँग अलि जुधाउनको लागि, अलि तिनीहरूकै तहमा चाहिँ विकास गर्नुको लागि चाहिँ के गर्नुपर्ने रहेछ तपाईँको बुझाइ चाहिँ?
हामीमा पहिलो कुरा त गरिबी, हामी कर्णालीका मान्छे गरिब हौँ भन्ने कुरा मानसिकताबाट हटाउने सबैले, नेतादेखि कार्यकर्ता जनता। गरिब प्रदेशका मान्छे हौँ हामी, केही पनि सक्दैनौँ, माग्ने, हामी माग्नुपर्छ, अर्काले सजिलै गरी दिउन् र हामी खानुपर्छ भन्ने भावना हामीबाट हटाउनै पर्छ। हामी केही होइनौँ भन्ने कुरा भावना हटाउनुपर्छ। हाम्रो कर्णालीको इतिहास हेर्ने, हाम्रो कर्णाली इतिहास पहिला निर्यात गर्ने इतिहास थियो, धनी थियो कर्णाली प्रदेश, ऊन बेच्थ्यो होइन, त्यसपछि अन्न बेच्थ्यो। कर्णालीको इतिहास हेर्दा त्यस्तो इतिहास हो, तर अहिले कर्णाली सबै माग्ने कर्णालीमा परिणत भएको छ। योबाट यो मानसिकता त पहिलो कुरा हामीबाट तोड्नु पर्ने, सकिन्छ है, सम्भव छ। आत्मविश्वास त हुनु पर्यो नि, पहिले नेतामा हुनु पर्यो, कार्यकर्तामा हुनु पर्यो, जनतामा हुनु पर्यो, सकिन्छ पहिले आत्मविश्वास कुरा। अरू कुरा अब हामी पछि छौँ, पछि परेले त अरू प्रदेशभन्दा धेरै मिहिनेत गर्नु पर्यो नि। अरू प्रदेशले 5-6 घन्टा काम गर्दा हामीले त 18 घन्टा काम गर्नु पर्यो नि त। अरूलाई 8 घन्टा काम गर्दा हुन्छ भने हामीले 24 घन्टा काम गर्नु पर्यो। अरू अरू अरू
तर कर्णाली प्रदेश चाहिँ भौगोलिक हिसाबले, त्यहाँको भूगोलको हिसाबले चाहिँ एकदमै विकट छ नि, भूगोलले त्यो साथ नदेला नि फेरि।
भूगोल पनि हामीले यस्तो गर्ने कि एक कतिपय यस्ता गाउँहरू छन्, हामी दुईवटा घरका लागि त्यहाँ बत्ती पुर्याउनु पनि सक्दैनौँ, बाटो पुर्याउनु पनि सक्दैनौँ। माथि दुईवटा घर, एउटा माथिको डाँडामा दुईवटा घर छ, त्यस्तालाई हामीले त्यो जोखिम पनि छ क्या फेरि, होइन, पहिरोको जोखिममा छ, भूकम्पको जोखिममा छ, त्यसलाई हो त्यस्तालाई हो
त्यस्ता बस्तीहरूलाई चाहिँ एकीकृत गर्न अर्थात् तिनीहरूलाई व्यवस्थित गर्न चाहिँ के कस्तो हो?
एकीकृत बस्ती विकासको कार्यक्रम कर्णाली प्रदेशमा अहिले पनि चलिरहेछ। म आफैले यो भूमि मन्त्री भएको कारणले भूमिमा एउटा खालको गृह योजना बनाऊँ भनेर सुरुको दिनदेखि लाग्यो होइन, डे वानदेखि लाग्यो। अहिले आएर एउटा सफल चाहिँ मेरै कार्यकालमा काम चाहिँ सुरु भएको छ। काम के सुरु, युएनडिपीसँग एउटा सहकार्य गरेर भूसंवेदनशील गुरु योजना भनेर कहाँ रिस्की छ त्यो पनि के अरे अध्ययन गर्ने, कहाँ कहाँ जोखिम छ, कसरी बस्ती त्यहाँ निकाल्न सकिन्छ, कहाँ के सम्भावना छ कि जस्तो कृषि एरिया केलाई गराउने, औद्योगिक क्षेत्र कसलाई गराउने, शैक्षिक क्षेत्र कसलाई गराउने, सहरीय क्षेत्र कहाँ गराउने, बस्ती कहाँ बसाउने होइन, मतलब उत्पादन कहाँ गर्ने, यी कुराहरूको सबै 13-14वटा क्षेत्रहरू छ क्या। 13-14वटा क्षेत्रमा विभाजित गरेर त्यो योजना दिनु पर्यो। गुरु योजना त्यसरी बनाऊ। त्यसपछि के अरे संवेदनशीलताको कुरा, के विपदको कुरा, जोखिम कहाँ छ त, पहिरो अहिले त ठ्याक्कै बाहिरबाट मान्छेलाई स्क्यानिङ गरे जस्तो होइन, मान्छेको त्यो के अरे के भन्छ एक्सरे गरे जस्तो जमिनको एक्सरे गर्न सकिन्छ कि प्लेनमै चढेर टक्क जमिनको एक्सरे गर्न सकिन्छ। त्यहाँ भूकम्पको सम्भावना कति छ, पहिरोको सम्भावना कति छ भन्ने थाहा हुन्छ। त्यो हिसाबले हामीले योजना बनाऊँ र त्यसपछि एकीकृत बस्ती जहाँ एकदम जोखिम छ त्यो जोखिम हुने ठाउँमा त बस्ती बसाल्नु भएन नि, त्यो हिसाबले तिनलाई बस्ती हामीले त्यहाँ अर्को ठाउँमा सारौँ। अर्को अहिले पनि
तपाईँले एक्सरेको कुरा गर्नुभयो, त्यो सम्भव छ र भने त्यो प्रत्येक बस्ती बस्तीमा गएर त्यो कसरी सम्भव छ?
त्यो सम्भव छ, सम्भव छ होइन।
कसरी?
अहिले पनि गरिरहेछन् केही ठाउँहरूमा, अहिले पनि सरकार नेपाल सरकारले गरिरहेछ, अहिले पनि गरिरहेछ।
सबै ठाउँमा भ्याउँछ अनि?
हामीले कर्णाली प्रदेशमा पनि त्यो कामलाई अगाडि बढाउने गरी योजना एक हिसाबले सहमति भइसकेको छ। युएनडिपीसँग त काम अगाडि बढी नै सक्यो, तिनीहरूले प्लेन लिएर के अरे एक्सरे गराउने त कति गर्छन् त्यो थाहा भएन, तर त्यस्ता मान्छेहरू त्यहाँ गइसकेका छन्।
तर केही पहिचान चाहिँ गर्ने।
हाम्रो पूर्व मुख्यमन्त्रीज्यू आफैले त्यस्ता मान्छेहरूलाई लिएर सर्वे गराउनु भएको छ, एकै ठाउँमा नमुना सर्वेक्षण गर्नुभएको छ होइन। त्यो टिमलाई अगाडि बढाउने गरी उहाँकै पालामा सम्झौता भएको छ र अब ती कामहरूलाई हामीले भूसंवेदनशील क्षेत्रको अध्ययन गरेर जोखिम ठाउँका मान्छेलाई उठाएर एकीकृत बस्ती विकासमा जान बित्तिकै विकासको त्यो तपाईँले भनेको भौगोलिक जटिलता, म त्यो विषयमा आएँ कि भौगोलिक जटिलताको कारणले नहुने विकासको कम सम्भावना छ नि, त्यो कुरालाई हामी त्यहाँ चिर्न सक्छौँ, मतलब त्यहाँ हल गर्न सक्छौँ। र फेरि विकटताको फाइदा छ क्या। अब त्यहाँ विकटताको फाइदा के छ भन्नुहुन्छ भने यसै पनि हामी जम्मै विसङ्गति विकृतिहरू जहाँ सारा यो विषादीहरू त पुगेको छैन नि।
के रहेछ फाइदा?
जस्तो हामी कहाँ पाइने यार्चा अरू ठाउँ पाइन्छ त, कर्णालीमा पाइने यार्चा अरू ठाउँ पाइँदैन, त्यति बहुमूल्य र त्यति क्वालिटीयुक्त पाइन्छ। त्यो यार्चा यदि सायद हामी गाडी नै जाने हुन्थ्यो भने सबै ठाउँमा त्यो यार्चाको गुणस्तरीय रहन्थ्यो होला, रहँदैन थियो नि। त्यो हिमालको सुन्दरता त्यसलाई पर्यटकीय क्षेत्रमा बदल्न पाइयो भने, जडीबुटीहरूलाई कर्णालीको जडीबुटीलाई जडीबुटी प्रशोधन गरेर आफैले बिक्री गर्न पाइयो भने निकै ठुलो सम्भावना छ नि। हाम्रो कस्तो छ भने सरकारले केही गर्न नसक्ने कल्चर भयो कि। हेर्नुहोस्, म तपाईँलाई दुःखका साथ भनौँ, म आफै मन्त्री हुँदा केही काम गरौँ, प्रशोधनजन्य उद्योगहरू गरौँ भने क्या, कृषिबाटै पनि, कृषि क्षेत्रबाट नि गरौँ त भनेको सरकारले गरौँ भन्ने होइन। तर सरकारले गर्ने हामीसँग त्यो कानुन छैन क्या। कानुन कस्तो छैन भन्नुहुन्छ भने सरकार आफैले गर्ने खालको छैन। मैले दुई तिनचोटि कार्यविधि बनाएर हटाएँ, कार्यविधि बनाएँ हटाएँ होइन, कर्मचारीले अगाडि बढाउनु दिएन। अहिले हामीले त्यही भएर हामीले नै सुरु गऱ्यौँ साझेदारी कानुन कुरा।
भनेपछि सरकारलाई काम गर्न संविधानमै रोकटोक छ, अलि गाह्रो छ, कानुनको कुरामा चाहिँ अलि गाह्रो छ।
अहिले सरकार आफूले हेर्नु न, देख्नु भएको छ नि त विराटनगरको कुरा, ठुल्ठुला उद्योग बनायो होइन नेपाल सरकारले। के अरे हेटौँडामा कपडा कारखाना थिएन, त्यो सबै अर्कालाई हस्तान्तरण गर्यो, अर्का निजी क्षेत्रलाई बेच्यो नेपाल सरकारले। आफूले केही गर्नु नपर्ने सबै अर्काले गरिदिनु पर्ने, त्यसो गरी अनि सरकार कसरी धनी बन्छ? चाइनाको स्थिति हेर्नु न, सरकारको मातामा कति छ, त्यही अरू अरू देशहरू, रुसकै कुरा गरौँ, अरू देशमा जहाँ कम्युनिस्ट शासन चलेको छ ती देशहरू चले होइन, चलेका छन् होइन, चले। त्यस्तो ठाउँहरू हेर्दाखेरि त्यसै समाजवाद आउँदैन क्या। नेपाल सरकारको माताहतमा धेरै चिजहरू भइदियो भने, नेपाल सरकार धनी भइदियो भने जनता धनी हो नि। नेपाल सरकार सधैँ मागिरहने, अहिले एमसिसीको कुरा त्यसरी त आएको छ नि होइन। केही अरब पैसाका लागि अरबौँ पैसा हामीले यहाँ खर्च गरेका छौँ, त्यो स्रोत साधन उपयोग गरेका छैनौँ, निर्यातको कुनै सम्भावना हामीले देख्दैनौँ, उत्पादन केही गर्दैनौँ, उद्योग धन्दा खोल्दैनौँ, अनि त्यसरी जम्मै मागेर मात्रै चलाउने सोच्छौँ। त्यसको लागि लडालड गर्ने अवस्था, मतलब लडामती गर्ने अवस्था बनिरहेको छ। यो त त्यति राम्रो पक्ष चाहिँ हाम्रो होइन, कल्चर हाम्रो बिग्रिएको छ। हेर्नुहोस्, यो हामी सबैको कल्चर बिग्रिएको के, म कसैलाई दोष दिँदैन, हामी नेपालीहरूको कल्चर बिग्रिएको छ। यसलाई तोड्नै पर्छ नेताहरूले। नेताहरूले निर्मम बनेर, आफैप्रति निर्मम बनेर अहिलेसम्मको कल्चरलाई निरन्तरता दिने हो भने हामीले केही पनि चेन्ज ल्याउन सक्दैनौँ। सङ्घीयता देशमा आयो, व्यवस्था परिवर्तन भयो, तर मान्छेको सोचमा त परिवर्तन भएन नि। त्यो सोच परिवर्तन गरेर सङ्घीयताको स्पिरिटमा नेपाललाई आत्मनिर्भर बनाउने स्पिरिटमा आत्मनिर्भर अर्थतन्त्र विकास गर्नु पर्यो नि, राष्ट्रिय अर्थतन्त्रको विकास गर्नु पर्यो नि त। त्यो खालको विकास त हामीसँग छैन। सबै यो के अरे खुल्ला अर्थतन्त्रले या खुल्ला बजारले हामी जस्ता गरिब देशहरूलाई त बडो गाह्रो छ नि, गरिब देश, त्यो गरिब देशका पनि गरिब नागरिकहरूलाई त बडो गाह्रो छ नि बाँच्न। त्यसैले गर्दा कर्णालीमा त्यो सोच हामी नेताहरूमा पहिलो कुरा सोचमा परिवर्तन आउनुपर्छ। मेरो अनुभव है, तपाईँले के गर्नुपर्छ भन्नु पहिलो कुरा अरू प्रदेश जस्तो हुनका निम्ति पहिलो सोचमा परिवर्तन आउने, त्यसपछि सिस्टम बदल्ने हो क्या।
आफ्नो सोचमा चाहिँ चेन्जेस ल्याउनुपर्छ होइन, सोच।
कानुन त हामीले बनाए बन्दैन होला नि, नेताहरूले बनाएपछि बन्छ के, कर्मचारीले सहयोग गर्नु पर्यो। कर्मचारीलाई पनि सहयोग नगर्ने कर्मचारी हटाइदिने नि। जो सरकारले सरकारको लाइन अनुसार काम नगर्ने कर्मचारी हटाउने व्यवस्था गर्नु पर्यो। कर्मचारी कस्तो भयो भने हुन्छ नि, के एउटा के अरे कार्यालय सहयोगी थाहै छ भने पनि अब मन्त्री हल्लाउने जस्ता कर्मचारी भए संस्कार त्यस्तो पर्यो। त्यो संस्कारलाई हटाइदिने, त्यो संस्कारलाई फेलियर गराउनु पर्यो। जो सिस्टम हो नि, जो सिस्टमले हामीलाई काम गर्न दिएको छैन नि, त्यो सिस्टम हामीले हटाइदिने गरी नेताहरू एकदम प्रतिबद्धताका साथ व्यवस्था अनुसारको सिस्टम चाहिँ बनेन क्या। व्यवस्था नभए सङ्घीयता एकदम राम्रो व्यवस्था हो, त्यसले धेरै मान्छेको पहुँच पनि बढायो, धेरै परिवर्तन पनि ल्यायो।
यसो गर्दा फेरि तपाईँहरूमा चाहिँ निरङ्कुश शैली आउला नि त, अनि तपाईँले नै सबै निर्णय गर्ने भनेपछि त अलि गाह्रै होला नि त।
तर खास सिस्टम अनि निरङ्कुश त आउँदैन क्या। निरङ्कुश त ल्याउनु पर्यो एकचोटि। एउटा विकासको एउटा गति लिनका लागि निरङ्कुश त देखिए तापनि देखेला होइन, देखेला, तर त्यो देखिन जरुरी नै छ। एउटा अतिमा नगएर विकास चाहिँ हुँदैन के। यहाँ त अराजकता कि जसले जे गरे पनि हुने अराजकता छैन।
भनेपछि कर्मचारी तन्त्र चाहिँ हाबी भयो भन्ने तपाईँ।
भ्रष्टाचार जसले गरे पनि भयो। कर्मचारीको कुरा मात्रै गर्दैन क्या मैले, टोटालिटीमा हामी नेताहरू पनि हाम्रो पार्टीले, जस्तो म विमला केसीले भ्रष्टाचार गरेको छु भने मेरो पार्टीले मलाई कारवाही गर्नु पर्यो, राख्नु भएन नि। मलाई पार्टी सदस्यबाट खारेज गर्नु पर्यो, काङ्ग्रेसकोले त्यस्तै गर्नु पर्यो, एमालेकोले त्यस्तै गर्नु पर्यो। यहाँ त कस्तो भने अब हामी यस्तो पार्टी बन्यौँ कि पार्टी राम्रो बनेन कि, पार्टी राम्रो बनाऊ भन्ने हो। त्यस कारणले पार्टी कस्तो भने गुटहरू बोकेर हिँड्ने पार्टीका नेताहरू पर्यो। त्यसो भन्दा आफूलाई राम्रो गरेको छ भने आफूलाई फाइदाको निम्ति गरेको छ भने जस्तो सुकै मान्छेलाई हामीले संरक्षण गर्ने पार्टीका नेता बनेपछि अनि त्यस्तो संरक्षण त अनि सत्तामा पनि हुने भयो होइन, जहाँ जसले जे गरे पनि हुने भयो नि। त्यो अराजकता त त्यसरी बन्या हो नि। त्यसकारण पार्टीहरू पहिलो कुरा आफ्नो अनुशासित बन्ने, पार्टी उद्देश्य अनुसार अगाडि बढ्ने, विधान अनुसार अगाडि बढ्ने। कहीँ नराम्रो विधानले त कहीँ नराम्रो भनेको छैन, नैतिकवान हुने नै भनेको छ होइन। त्यसपछि आएर भ्रष्टाचार गर्नुहुन्न भनेको छ, कमिसन खानुहुन्न भनेको छ। तर त्यस्ता मान्छेलाई कडाइपूर्वक कारवाही गर्ने पार्टी आजका राजनीतिक पार्टी त्यस्तो बन्नु पर्यो। पहिलो कुरा त नेताहरूकै कमजोरी हो, हाम्रो कमजोरी हो, म भन्छु हाम्रो कमजोरी हो। त्यो खालको पार्टी बनाउनु पर्ने छ पहिलो कुरा हामीले। त्यसपछि त्यो पार्टी जस्तो मानौँ तपाईँ मेरो पार्टीको सदस्य हुनुभयो, तपाईँलाई मैले मुख्यमन्त्री बनाएर पठाउने मैले निर्णय गरेँ भने मैले कर्णाली प्रदेशमा अध्यक्ष भएँ, मैले हामीले संस्थागत हिसाबले निर्णय गरेँ तपाईँलाई पठाउने भन्ने भइसकेपछि त तपाईँले हामीले बनाएको नीति लागू गर्ने हो नि त। त्यहाँ तपाईँ मुख्यमन्त्री बन्नुभयो भने हामीले प्रदेशले निर्णय गर्छौँ, तपाईँले त्यो कार्यान्वयन गर्ने हो इमान्दारपूर्वक। तपाईँले बदमासी गर्यो भने तपाईँलाई फिर्ता बोलाउने हामीसँग के हुन्छ, क्षमता हुनुपर्छ। पार्टी कस्तो भयो भने पार्टी भनेको सत्तालाई चलाउन सक्ने, सत्तालाई माताहतमा राखेर अनुशासन लाद्न सक्ने पार्टी नभएर कस्तो भयो भने सत्ताका मान्छेहरूले बरु पार्टी चलाउलान् जस्तो, सत्ता नै सब थोक जस्तो होइन। सत्तामा नबसे के हुन्छ, म आज विमला के सी नै जानुपर्छ भन्ने छैन, एबिसिडी जो गए पनि हुन्छ, तर पार्टीको नीति लागू गर्ने मान्छे चाहियो, जो गए पनि हुन्छ।
ठिक छ, ठिक छ।
यो खालको पार्टी चाहिँ बनाउनु पर्छ भन्ने मान्यता राख्यो भन्ने हामीले परिवर्तन चाहिँ हुन्छ।
यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको धारणा चाहिँ भयो, यो तपाईँको धारणा भयो। यो यसो गर्दा चाहिँ कसो होला भन्ने तपाईँको धारणा चाहिँ भयो। अहिले चाहिँ तपाईँ कर्णाली प्रदेश सरकारको
हजुर,
माओवादीको अध्यक्ष हुनुहुन्छ। सम्भवतः तपाईँ महिला अध्यक्ष भएको पहिलो होला,
यसपालि दुईवटा अध्यक्ष भएको छौँ। गण्डकीबाट पनि अब हाम्रो सावित्री गुरुङ हुनुभएको छ।
एउटा इतिहास नै हो कर्णाली प्रदेश सरकारको लागि।
हो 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 हो, कर्णालीको लागि,
एकदमै त्यो बाल्यकालबाटै एकदमै घुलमिल भएको, एकदमै दुःख पाएको, त्यो हिसाबले एकदमै महत्त्वपूर्ण। तपाईँ कर्णाली प्रदेश सरकारको माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। तपाईँ कस्तो महसुस गर्दै हुनु, कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
कर्णाली प्रदेशको।
अर्थात् यो माओवादी पार्टीलाई म कर्णाली प्रदेश सरकारमा एक नम्बर बनाउँछु अझै पनि, तपाईँको त्यो आत्मविश्वास अर्थात् दृढता कस्तो छ?
निश्चय पनि अब चुनौती छ, चुनौती नहुने भएन होइन। हामी यो बिचमा अलिकति हाम्रो पार्टी सिस्टममा थिएन, हामीमा केही विकृति विसङ्गति हामीमा छन्, सबैमा छन् होइन। त्यसलाई अहिले हामीले आठौँ महाधिवेशनमा संश्लेषण पनि गरेका छौँ। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डले राम्रो गरी प्रस्ताव ल्याएर राख्नु भएको छ, दस्तावेज ल्याउनु भएको छ, आफैप्रति निर्मम भनेर, पार्टीप्रति आफैप्रति निर्मम भनेर समीक्षा पनि गर्नुभएको छ। अब हामीले सबैले त्यो अध्यक्षले जसरी निर्ममतापूर्वक समीक्षा गर्नुभयो नि आफ्नो विषयमा, पार्टीको विषयमा, त्यस्तै गरी हामीले पनि हाम्रो हाम्रो विषयमा हामीले गरेका कमी कमजोरी पनि जनताका बिचमा भन्ने, हामीले यो सक्यौँ यो सकेनौँ, सकेको कुरा पनि भन्ने, नसकेको कुरा पनि भन्ने, नसकेको कुरा त सकिनँ भन्न पाइयो नि, त्यसलाई सुधार गरेर जाने प्रतिबद्धता हामीले गऱ्यौँ भने नयाँ खालको विश्वास जनताले गर्छ नि। फेरि भन्नका लागि भन्ने होइन, गर्नका लागि गर्ने। त्यसो गरियो भने हामीले पार्टी हाम्रो उद्देश्य अनुसारको, विधान अनुसारको, हाम्रो लक्ष्य अनुसारको, हाम्रो आदर्श अनुसारको पार्टी चाहिँ बनाउन सकिन्छ। पहिलो कुरा हामीले अहिले महाधिवेशनको स्पिरिटमा हाम्रो पार्टी कसरी बनाउने भन्ने कुरा नै पहिलो कुरा
समग्रमा हेर्ने हो भने त कर्णाली प्रदेशमा माओवादीको अलि के भन्छ त्यहाँ वर्चस्व कायमै छ लगभग, यसो हेर्ने हो भने।
वर्चस्व।
अलि राम्रै छ त्यहाँ, माओवादीले अलि राम्रै छ त्यहाँको सरकारदेखि लिएर सरकारको उपस्थित, सरकारमा उपस्थितदेखि लिएर पहिलेदेखि एकदमै राम्रो छ। अहिले त फेरि गठबन्धन भन्ने छ कता कता, यो गठबन्धन सरकार छ क्यारे। अहिले त कर्णाली प्रदेशमा पनि त्यस गठबन्धनको सरकार नै छ। तपाईँको मेन धारणा चाहिँ के छ, तपाईँको व्यक्तिगत धारणा यो अबको आउँदो चुनावमा, स्थानीय सरकारको चुनाव आउँदैछ क्यारे, यो चुनावमा तपाईँ गठबन्धन नै भएर जानुपर्छ भन्ने छ कि अब हामी माओवादी एक्लै लड्छौँ कर्णालीमा भन्ने तपाईँको धारणा चाहिँ के छ?
होइन, माथि गठबन्धन भन्यो, तल हामी एक्लै भन्न त मिल्दैन। गठबन्धन जति गठबन्धन भने एकता हो कि कार्यगत एकता हो। कार्यगत एकताले बेफाइदा गर्दैन, बेफाइदा गर्दैन।
तर कतिको सम्भव देख्नुहुन्छ तपाईँ गठबन्धन भएको?
सम्भव छ, गर्ने हो भने सम्भव छ। अहिले अलि एमसिसीले डिस्टर्ब गरिरहेछ, एमसिसीले डिस्टर्ब गरिरहेछ।
अहिले एमसिसीले त एकदमै गाह्रो भइरहेछ। तपाईँको पार्टीले त एमसिसी अनुमोदन गर्ने हो भने त हामी सरकारबाटै बाहिरिन्छौँ भनेको छ।
त्यसैले म भन्दैछु, त्यसैले के भन्दैछु भन्नुहुन्छ भने गठबन्धन आफैमा नराम्रो होइन, तर गठबन्धन एमसिसीको कारणले तोडिने अवस्था आयो भने गठबन्धन तोडिन्छ भनेर एमसिसी पास गर्न यथास्थितिमा एमसिसी पास गर्न सकिन्न भन्ने हाम्रो पार्टीको धारणा हो, होइन? गर्न सकिँदैन पनि, किनभने राष्ट्र नै ठुलो हो र राष्ट्र नै ठुलो
भनेपछि तपाईँको पार्टी राष्ट्रिय मुद्दाका सवालमा राजनीतिक स्वार्थ चाहिँ लिन्न, होइन त?
हो, राष्ट्र नै ठुलो, राष्ट्रिय हित नै ठुलो। त्यसो हुँदाखेरि हामीले यथास्थितिमा एमसिसी पास गर्न सकिन्न भन्ने प्रष्ट धारणा हाम्रो पार्टीले राखिसकेको छ। त्यसमा मेरो अर्को धारणा हुने कुरा भएन। यथार्थ कुरा त्यही हो, जनता नै ठुलो हो, देश नै ठुलो हो। देश रहे अरू रहे भइ नै हाल्छ। यो केही अरब, केही थान अरब पैसाका लागि, अनुदानका लागि राष्ट्र नै सिद्ध्याउनुपर्छ र जनताको भावना बाहिर जानुपर्छ भन्ने कुरा होइन। त्यसैले त्यसलाई संशोधन गरौँ भने हामीले, हाम्रो पार्टीले संशोधन पास गर्ने स्थितिमा पनि संशोधनसहित गरौँ, नराम्रो पक्ष हटाउँ, राम्रो पक्षहरूलाई अँगालेर जाउँ भने न हो। त्यो कुरा नमानेर यथास्थितिमै जस्ताका तस्तै गर्नुपर्छ भन्दा त गठबन्धन नरहला, गठबन्धन नरहला, तर हामी चाहिँ त्यो पास गर्ने पक्षमा छैनौँ। कर्णालीमा पनि त्यही हो, गठबन्धन केन्द्रमा गठबन्धन बाँच्यो भने, रह्यो भने तल पनि रहन्छ, माथि रहेन भने त तल पनि रहँदैन। त्यो त माथिसँग जोडिएको छ, राष्ट्रिय राजनीतिसँग स्थानीय राजनीति जोडिन्छ। अब बादमा स्थानीय स्तरमा फरक ढङ्गले जान पनि सकिन्छ, तर अहिले मेन कुरा भनेको राष्ट्रिय राजनीतिले स्थानीय राजनीति निर्धारण गर्ने भएको कारणले
यो गठबन्धन जाने सँगै भएर जाने नजाने कुरा अर्कै पाटो छ, तर तपाईँको व्यक्तिगत चाहना हुन्छ नि, तपाईँ अब फेरि प्रदेशसभा नै लड्छु अर्थात् प्रतिनिधि सभामा लड्छु अर्थात् म केही पनि लड्दिनँ, तपाईँको चाहना चाहिँ के छ अबको चुनावमा चाहिँ म यसरी जान्छु जनतामा चाहिँ भन्ने?
होइन। मैले चाहिँ के मेरो कुरा के छ भने एउटा विधि बनाऊँ भन्ने छ। हेर्नुहोस्, विधि बनाऊँ, सब अवसर पाउनेले पाइरहने, नपाउनेले नपाउने अवस्थाको अन्त्य गर्नुपर्छ। आखिरी म जस्तै इच्छा भएका मान्छे, मन्त्री हुन चाहने मान्छे त अरू साथीहरू पनि त हुनुहुन्छ नि। कोहीले पार्टीमा गरौँ, कसैले जनभरिकै सङ्गठन गरौँ, कसैले अरू मोर्चा गरौँ, कसैले सत्ता गरौँ, सत्तामा पनि आलो पालो गरौँ, अब सांसद पनि आलो पालो भएर हौँ। यी सबै एउटा विधि बनाउँ र मान्छेले त्यसपछि के हुन्छ भन्नुहुन्छ भने त्यसको लागि मरिहत्ते गर्दैन नि, सिस्टममा मेरो पालो आउँछ यसपछि भनेर पर्खिन्छ, धैर्यता गर्छ। नत्र भने त धैर्यतै गर्न नसक्ने, सबै हुन खोज्ने, सबैलाई एकैचोटि सम्भव छ त, अन्तर्घात हुने कारण त्यो कारणले त्यो सिस्टम चाहिँ बनाउँ भन्ने हो मेरो धारणा। मैले हाम्रो नेताहरूलाई सिस्टम बनाएर जाउँ भनेर मैले अस्ति महाधिवेशन पनि उठाएको छु। अहिले पनि कर्णाली प्रदेशमा त्यो बनाउँ भनेर नै गइया छ। साथीहरू अहिले जिल्ला जिल्लामा जाँदा पनि मैले के भनेको छु भने यसलाई आलो पालोमा लिने हो, पार्टी सबभन्दा मेन हो, पार्टी बलियो भने सत्ता आफै भइ नै हाल्छ, एकताबद्ध भएर जानुपर्छ। पार्टीले जो मान्छेलाई जिताउँछ, जो मान्छेले जिताउँदा राम्रो प्रभाव पर्छ, जित्न सक्छ, व्यक्तिको पनि केही प्रभाव चाहिन्छ। मेन कुरा सङ्गठन हो, पार्टी हो, त्यो हिसाबले निर्णय त्यसरी लिइन्छ नि भन्ने छ। स्थानीय चुनावको निर्णय त फेरि प्रदेश सरकारले नै के अरे प्रदेश पार्टीले लिने हो होइन। प्रदेश पार्टीले लिँदाखेरि प्रदेश पार्टी फेरि सबभन्दा बढी गम्भीरतापूर्वक जिम्मेवारपूर्वक लाग्नुपर्ने भएको छ। जताभावी लागेर तपाईँलाई चिनेको कारणले तपाईँलाई मैले इच्छा टिकट दिने इच्छा राखेर अध्यक्षले व्यक्तिगत रूपमा दिने खालको हो नि अहिलेको परिपाटी।
मैले तपाईँलाई अब एउटा कुरा सोध्दैछु।
त्यो परिपाटी चाहिँ हटाउन खोजिया छ।
हो, म एउटा कुरा सोध्दैछु। अब स्थानीय निर्वाचन आउँदैछ क्यारे, तपाईँ माओवादीको अध्यक्ष नै हुनुहुन्छ, अब त्यहाँ कुन स्थानीय तहमा कसरी उम्मेदवारहरू चाहिँ आफू त्यहाँ उठाउने, कोलाई टिकट दिने भन्ने कुरा मेन तपाईँकै हातमा अर्थात् तपाईँको त्यो प्रदेश कमिटीको हातमा चाहिँ हुन्छ।
हो,
तपाईँ व्यक्तिगत रूपमा त्यहाँ जिताउनै पर्छ, जसले जित्ने अलि देखिन्छ होइन, जसको वर्चस्व अलि राम्रो देखिन्छ, उसको त्यहाँ जनतामा चाहिँ कस्तो छवि छ त्यो अनुसार तपाईँ टिकट दिनुहुन्छ अर्थात् पार्टीमा रहेको त्यसको योगदानको आधारमा दिनुहुन्छ, कस्तो छ,
दुई तिनवटा कुरा हुन्छ चुनावको कुरा। पहिलो कुरा त उसको पहिलो कुरा पार्टी कस्तो छ भन्ने एउटा कुरा, पार्टीको मत सर्वेक्षण गर्ने, अनि त्यसपछि उम्मेदवारको पनि मत सर्वेक्षण गर्नुपर्छ होइन।
के के छ?
उसले कसको हामी मत सर्वेक्षण गर्नुपर्छ, त्यो भने वैज्ञानिक हुन्छ कि।
भनेपछि पहिलो प्राथमिकता चाहिँ मतमा दिनु।
त्यसो अर्को संस्थागत निर्णय, त्यहाँको पार्टी गाउँपालिका, त्यहाँको नगरपालिकाले त्यहाँ पार्टी त छ नि, त्यसले सिफारिस गरेकोलाई प्राथमिकता दिइन्छ।
ओहो,
म आफैले व्यक्तिगत रूपमा केही पनि गर्दैन, मेरो एउटा प्रतिबद्धता, म व्यक्तिगत हिसाबले म तपाईँलाई चिनेको कारणले, तपाईँले मलाई के अरे चागडी चाप्लुसी गरेका कारणले कसैले कसैले टिकट पाउँदैन।
तर तपाईँले त्यहाँ
त संस्थागत कुरा साथीहरूले पहिलो कुरा हामी मत सर्वेक्षण गर्छौँ, मत सर्वेक्षणको आधारमा पार्टी पालिकाले सिफारिस गरोस्, हामी त्यही चाहन्छौँ। यदि पालिकाले पनि गडबड गर्यो भने त्यसलाई करेक्सन गर्न त सकिएला, गर्नुपर्छ, हाम्रो जिम्मेवारी त्यो। सकेसम्म हामी पालिकाले वैज्ञानिक ढङ्गले निर्णय गर्ने एउटा खालको सिफारिस गर्यो भने त्यो सिफारिसलाई आधार बनाएर हामीले टिकट दिने कुरा हो।
तर अधिकांश हेर्ने हो भने त्यहाँ स्थानीय तह अर्थात् गाउँपालिका नगरपालिकामा उठ्ने प्रमुख उपप्रमुखहरू प्रदेश कमिटीमा रहेकै हुन्छन् होइन त? भनेपछि तपाईँ राम्रैसँग चिन्नुहुन्छ नि को कस्तो छ, कसको माहौल चाहिँ कस्तो छ, उसको मत चाहिँ कस्तो छ, तपाईँ राम्रैसँग तपाईँले आफै थाहा पाउनुहुन्छ होला नि उसको चाहिँ यस्तो छ भनेर, अलि कस्तो छ
सबै 59 पालिकाको त थाहा नहुन सक्छ नि त होइन। त्यसो हुँदा म आफैले व्यक्तिगत रूपमा निर्णय गर्ने कुरा पनि होइन।
भनेपछि त्यहाँको गाउँ कमिटीले सिफारिस गर्यो भने
पार्टीले गाउँपालिका नगरपालिकाले सिफारिस गरेको कुरामा प्रदेशमा छलफल चलाएर प्रदेश पार्टी प्रदेशको एउटा कार्यालय टिम बन्छ, पदाधिकारी टिम बन्छ होइन, त्यो भित्र छलफल चलाएर त्यहाँ केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल चलाएर बहुआयामी हिसाबले सोचेर यो जस्तो समावेशी पनि बनाउनु पर्ला होइन, समावेशी पनि बनाउनु पर्छ।
अब त चुनावको
अब जति जित्छन् भनेर जम्मै पुरुषै पुरुष आइदिए नसक्ने, कतिपय ठाउँमा जित्ने सुन्ने सुन्ने ठाउँमा महिलाहरूलाई किन नल्याउने? महिलाहरू जस्तो म पुरुषसँग पुरुष म हारे पनि हार्छु तर लड्छु भन्दा महिलालाई चुनावमा टिकट किन नदिने? कतिपय ठाउँमा त हार्ने भन्ने थाहा हुन्छ नि त हामीलाई, सबै ठाउँमा त जितिँदैन नि। हाम्रो आधार कम भएको ठाउँमा त हार्नका लागि पनि उठ्ने हो नि, कम्ती स्थापित हुन्छ नि। महिला, दलित, अलिक पछाडि परेका समुदायहरूलाई योजनाबद्ध हामीले हार्ने ठाउँ पनि उठाइदिनुपर्छ कि जित्ने ठाउँ मात्रै होइन। जित्ने ठाउँमा त अनिवार्य उठाउनु पऱ्यो केही ठाउँहरूमा, हार्ने ठाउँ पनि उठायो भने त उम्मेदवार त स्थापित हुन्छ नि, त्यसको व्यक्तित्व त स्थापित हुन्छ, उसले अर्कोचोटि चुनाव जित्ने वातावरण बनाउँछ। त्यस कारणले पनि हामीले अब समावेशीलाई पनि ख्याल गर्नै पर्छ, समावेशी पनि ख्याल गर्छौँ होइन। सकेसम्म कर्णाली प्रदेशलाई हामीले अरू प्रदेशको तुलनामा नमुना के बनाउन सोचिया छ, चुनावमा पनि अब बढीभन्दा बढी कसरी जित्न सकिन्छ त्यो हिसाबले अगाडि बढ्न खोजिया छ। अहिले पनि साथीहरू तल लागिरहनु भएको छ, हामी लागिरहेछौँ होइन। र काम चाहिँ हामी अगाडि बढाएकै छौँ, काम रोकेका छैनौँ। हाम्रो पार्टीलाई पार्टीभित्र जे जे विकृति विसङ्गतिको कारण पार्टी बलियो बनेन नि, ती सबै विकृति विसङ्गति हटाएर सिस्टममा पार्टी चलाउने, सिस्टममा पार्टी अगाडि बढाउने, काम राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने, नराम्रो काम गर्नेलाई कारवाही गर्ने होइन, उसलाई निरुत्साहित गर्ने खालको पार्टी चाहिँ आजको पार्टी चाहिएको छ। त्यो पार्टी बढाउनु पर्ने भएको छ। जसले जे गरे पनि हुने, सडकमा गएर आलोचना गरे पनि हुने, सडकमा गएर अरूको मात्य पनि हुने, जसले जे गर्ने, जस्तो कम्युनिस्ट भनेको छ घरमै बाउ विवाह गर्दै हिँडेको छ, त्यो पनि भएन। त्यसै के अरे विवाह त्यहीँ छ, छाउपडी प्रथा छुई प्रथा, कम्युनिस्टको म प्रदेश कमिटीको अध्यक्ष भने मेरै घरमा मैले छुई प्रथा गरेँ भने म कस्तो मान्छे होला? म प्रदेशको अध्यक्ष भन्ने मैले नै छुवाछुत गरेँ भने मेरो अवस्था के हुने? मबाट के शिक्षा लिने? म कम्युनिस्ट पार्टी कस्तो मान्छे होला?
यो कम्युनिस्टको आदर्शको कुरा रह्यो।
होइन,
अब म सोध्दै थिएँ, अब निर्वाचनको मिति पनि तोकिसकेको छ, अब यो प्रोसेस अगाडि बढ्यो होला नि त, कुन पालिकामा कसलाई जिम्मेवारी दिने, कस्तो मान्छे ल्याउने, कसलाई टिकट दिने भन्ने तपाईँको पार्टीमा छलफल हुन्छ होला नि, कि कस्तो छ?
त्यो त अहिले अब चुनावको एउटा खालको माहौल त बनि नै सकेको छ, त्यो छलफल चल्छ, टाइम छ। साथीहरूले हामीले एउटा मतलब बैठक केन्द्रको
तपाईँको कतिको आएको छ त्यो सिफारिस, मलाई टिकट दिनु पऱ्यो भनेर तपाईँलाई पर्सनल धेरै आइरहेछ,
व्यक्तिगत हिसाबले त आउनु थालिहाल्यो नि, आउँछ नि। मेरो चाहना छ मलाई दिनु पऱ्यो भन्ने त चाहना हुन्छ, हामी बुझ्छौँ, बुझेर मात्रै गर्छौँ यो कुरा। तपाईँले चाहना राख्ने कुरा स्वाभाविक छ, काम गर्नुहोस्, पहिलो कुरा तल जित्ने वातावरण बनाउनुहोस्, जसले जित्न सक्छ त्यसलाई टिकट दिइन्छ भन्ने छ, त्यही हिसाबले गइरहेको छ। अनि तपाईँलाई म दिन्छु भनेर कसैले पनि त्यो आश्वासन दिने कुरा पनि हुँदैन,
धेरै नै कल आउँछ होला भेटघाट गर्ने कुरा तपाईँलाई त धेरै होला नि त, अब टिकट दिनु पऱ्यो मलाई होइन,
त्यो त स्वाभाविक हुने भयो, स्वाभाविक हुने। अब अध्यक्षले नै लास्ट सिग्नेचर त अध्यक्षको चल्ने भएपछि स्वाभाविक रूपमा अब कसरी के गर्न सकिन्छ, जुन टिकट लिन सकिन्छ कि भन्ने खालको चाहना त स्वाभाविक आउने भयो। तर मैले संस्थागत कुरा गरेपछि त्यो क्रमशः माइनस भइरहेछ। मैले व्यक्तिगत केही पनि गर्दैन, तपाईँले काम गर्नुहोस्, तपाईँले काम गर्नुहोस्, संस्थागत हिसाबले त्यहाँबाट सिफारिस भएर आउनुपर्छ।
पार्टीले गर्छ।
तपाईँहरू सिफारिस नभएर मैले केही पनि गर्न सक्दैन। त्यसको लागि तपाईँको मेन कुरा तपाईँको क्षमतामा भर पर्छ, तपाईँले जित्न सक्ने खालको वातावरण बनाउनुहोस्, जनशैली तपाईँको छ कि छैन, त्यही खालको काम गर्नुभएको छ कि छैन, भनेर यसो भन्दाखेरि त मान्छे त अब आउने क्रम पनि घट्ने भयो क्या। त्यसपछि अहिले यसले मान्दैन भन्ने भएपछि
तपाईँ महिला भएकै हिसाबले अब तपाईँ महिलालाई नै प्राथमिकता दिनुहुन्छ होला नि त धेरै अब, होइन त?
महिलालाई प्राथमिकता नदिनुपर्ने के कारण छ त नि? दिनु पर्यो महिलालाई। महिला त 51% छ नि नेपालमा।
तर उसको योगदान पनि त हुनु पर्यो नि त पार्टीमा।
योगदान नहुने महिला को छ? को पुरुषको योगदान बढी भयो, को महिलाको योगदान भयो? ल हाम्रो बिचमा तुलना गर्नु न। हाम्रा धेरै धेरै महिला कार्यकर्ता र पुरुष कार्यकर्ता बिचमा तुलना गर्नुहोस्, महिला योगदान नभएका पुरुष भएका भन्ने छैन कि।
अब कोही कोही
महिला बढीभन्दा बढी योगदान गरेका महिलाहरू पनि हुनुहुन्छ। योगदान भएका पनि चाहियो, क्षमता पनि चाहियो।
हो क्षमा हो।
योगदान मात्रै भएर भएन, क्षमता हाललाई मेन कुरा त वर्तमानलाई सञ्चालन गर्न सक्ने उसको क्षमता छ कि छैन भन्ने कुरा हो नि। त्यो हेर्छौँ कि महिला भन्ने बित्तिकै कपाल पालेका मात्रै महिला जस्तोसुकै हुन्छ भन्ने होइन नि त। महिला भन्ने बित्तिकै त्योभित्रका तुलनात्मक हिसाबले सबभन्दा राम्रो गर्न सक्ने महिलालाई ल्याइन्छ, क्षमतावान मान्छे ल्याइन्छ। त्यसो भने समावेशीभित्र पनि ख्याल गर्दा महिलाभित्र पनि समावेश खोज्नुपर्छ। समावेशीभित्र पनि जस्तो महिलाभित्र बाहुन पनि महिला, छेत्री पनि महिला, दलित पनि महिला हुन्छ। दलित ल्याउने कुरामा त्यो दलितहरूभित्रका अलिक सिनियर दलित होइन, गर्न सक्ने दलित, क्षमतावान दलित ल्याइदिनु पर्यो महिला पनि। बाहुन छेत्रीभित्र पनि अलिकति गर्न सक्ने महिलालाई ल्याइदिनु पर्यो। जनजातिभित्र पनि त्यसरी नै ल्याइदिनु पर्यो। महिला भन्ने बित्तिकै सबै सोलो डोलो हुँदैन। मेन कुरा अहिले वर्तमानलाई सञ्चालन गर्न सक्ने क्षमता छ कि छैन, यसले जिम्मेवारी दिँदा गर्छ कि गर्दैन भन्ने कुरा आधारभूत कुरा हो। योगदान पनि त्यो सँगसँगै जरुरी हुन्छ, उसको योगदान पनि चाहिन्छ। मेन कुरा वर्तमान हो, उसको क्रियाशीलता, उसको क्षमता हो। कतिपय कुरा फेरि अवसर दिँदाखेरि पनि क्षमता विकास हुने कुरा हुँदो रहेछ।
तपाईँको पार्टीले अर्थात् तपाईँले चाहिँ केलाई प्राथमिकता दिनुहुन्छ टिकट लिनलाई चाहिँ? त्यहाँ मेन प्राथमिकता चाहिँ केमा हुन्छ?
मेन कुरा उसले अहिले गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरालाई हेरिन्छ। उसले यो अध्यक्ष दिँदा या उपाध्यक्ष दिँदा या वडा अध्यक्ष दिँदा उसले काम गर्न सक्छ कि सक्दैन,
तर उसको क्षमता चाहिँ छ अरे होइन, तर उसको पार्टीमा चाहिँ केही पनि योगदान छैन, कसरी म्यानेज गर्नुहुन्छ यो त अलि।
त्यो त सँगसँगै लिने कुरा। मैले भन्दैछु मेन कुरा अहिले गर्न सक्ने हुनु पर्यो, त्यसपछि उसको योगदान पनि जोडिनु पर्यो। कतिपय साथीहरू अब हामीले भर्खरै कतैबाट पार्टीबाट आया हुन सक्छन् होइन, त्यस्तालाई राम्रो गर्न सक्छन् भने त्यस्तो पनि दिउँला। त्यो त उसको क्षेत्र, उसको पार्टीमा त, जस्तो काङ्ग्रेसमा त उसको इतिहास त रह्यो नि त, योगदान त रह्यो नि पार्टीमा त, हाम्रो पार्टीमा आएर पो रहेन त होइन। त्यसलाई त्यो कडीलाई जोडौँला कि कतिपय साथीहरू त्यस्ता क्षमतावान साथी तर अर्को पार्टीबाट आयो हुन सक्ने स्थिति, त्यस्तालाई पनि हामीले प्राथमिकता दिनुपर्छ। त्यसो हुँदाखेरि होल टोटलमा एउटा भन्ने हुँदैन क्या। पहिलो कुरा उसले गर्न सक्ने क्षमता हुनु पर्यो, उसको अहिले गर्न सक्ने इमान्दारिता पनि हुनु पर्यो। क्षमता मात्रै भएर इमान्दारिता महत्त्वपूर्ण कुरा हो।
तपाईँले यो जे जति कुरा गरे पनि
क्षमता, इमान्दारिता, योगदानको कुरा होइन।
मेन पार्टीको एजेन्डा चाहिँ के हुन्छ भने जसरी पनि जित्ने, होइन त? तपाईँले जे जति कुरा गरे पनि पार्टीको के हुन्छ भने जसरी पनि जित्ने, जित्नै पर्ने, कसरी जित्न सकिन्छ त्यही अनुसार पार्टीका उम्मेदवारहरू चाहिँ चुज गर्ने
ल जित्ने भन्दैमा अब मान्छेहरूलाई अब जस्तासुकै मान्छेलाई जित्नै सक्दैन नि, जनताले किन जिताउँछ र? जस्तासुकै मान्छेले, मेरो कुरा, मेरो एउटा भोगा, मेरो अनुभव के हुनुहुन्छ भने पैसाले चुनाव जितिन्छ भन्ने कुरा भन्छन् नि, गुन्डागर्दी गरेर चुनाव जितिन्छ एउटा पक्ष हो, एउटा पक्ष हो, तर मेन पक्ष त्यो होइन। मेन पक्ष पार्टी बलियो जहाँ छ त्यहाँ चुनाव जितिन्छ। आज रुकुममा तपाईँ जोसुकै एउटा पार्टीको सदस्य पठाउनुहोस्, त्यसले माओवादीको पार्टीको मान्छेले चुनाव जित्छ।
भनेपछि
त्यस्तो खालको पार्टी बलियो भएको ठाउँमा त्यो व्यक्ति कुरा सहायक हुन्छ होइन, व्यक्तित्व कुरा सहायक हुन्छ। पार्टी बलियो भयो भने जोसुकै इमान्दार मान्छेलाई पठाइदिउँ होइन। जोसुकै भने मैले फटाक भने होइन है, त्यो जोसुकै भने पार्टीको इमान्दार मान्छे भने हो। पार्टी सदस्य भने त इमान्दार हुन्छ भन्ने नै बुझ्छौँ हामीले। अनि चाहिँ एकदम नहुने नहुने गर्ने भने फटालाई भने होइन मैले, पार्टीको इमान्दार एउटा कार्यकर्ता जोसुकैलाई पठाउनुहोस्, रुकुममा चुनाव जितिन्छ माओवादी। किन भन्नुहुन्छ भने पार्टी बलियो छ। पार्टी बलियो भएको ठाउँमा त चुनाव सधैँ जित्न सकिन्छ नि। त्यो मेन कुरा पार्टी हो, सङ्गठन बलियो, त्यसपछि अरू पक्षहरू, आर्थिक अरू अरू पक्षहरू, बलका कुराहरू होला नि, ती अर्का पक्ष हुन्। तर मेन कुरा हामीले के भने पार्टी बलियो बनाउनु पर्छ भन्ने।
पार्टीले चाहिँ उम्मेदवारहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ केही सहयोग गर्छ कि नै?
सकेसम्म गर्छ, तर अब पार्टीको अवस्था हेरेर गर्न सब जस्तो नि एकदमै न्यून आय भएको तर ऊ एकदम उठ्नुपर्ने मान्छे छ, त्यस्तालाई अलिकति फरक ढङ्गले हेर्नु पर्ला होइन, मान्छे हेरेर पनि गर्नु पर्ला।
सबैलाई सम्भव भएन, अब कसलाई आवश्यक पर्छ त्यही अनुसार सहयोग गर्नुहुन्छ होइन?
सकेसम्म हामीले पार्टीले केही गर्न त पर्ने, तर यो विगतमा हाम्रो अनुभव के छ, स्थानीय चुनावमा धेरै छ नि त होइन, धेरै छ, धेरै सहयोग गर्न सकेको अवस्था त हामीले विगतमा पनि थिएन, अहिले पनि हामी धेरै सहयोग गर्न सक्दैनौँ, तर आधारभूत रूपमा गर्नुपर्ने मान्छेलाई छनौट गरेर गर्नुपर्छ, गर्छौँ पनि।
त्यो उम्मेदवारी चयनको कुरा आइसक्यो, मैले एउटा अन्तिम क्वेसन सोधिहालेँ यो विषयमा।
यो केही केसहरू कस्तो हुन्छन् भने तपाईँले मिलाउनै नसक्ने एकदमै बाघी उम्मेदवारहरू धेरै हुन्छन् नि त होइन, म लिन्छु म लिन्छु भन्ने धेरै हुन्छ नि त, त्यो केस तपाईँले भोगिसक्नु भएको छ। तपाईँले मिलाउनै सक्ने त्यस्तो अवस्था भएन भने तपाईँ अब केन्द्रसम्म जानुपर्ने स्थिति पनि त आउन सक्ला, यो कसरी म्यानेज गर्नुहुन्छ?
त्यस्तो अवस्थामा दुई तिनवटा कुरा हुन्छ होला। एउटा कुरा हामी पार्टीभित्र त्यो अल्पमत बहुमत बनाइदिने कि, जस्तो तपाईँ र म दुईवटा एक दिन छोडेनौँ अध्यक्ष, एउटा कुनै पालिकाको अध्यक्ष तपाईँ र म हुने भयौँ, तपाईँ पनि छोड्नु भएन, मैले पनि त्यो छोडेन, त्यो रेस छोडेनौँ भने हाम्रो भित्र त कमिटी छ नि त्यो गाउँ, जस्तो तपाईँको गाउँपालिका र मेरो गाउँपालिका एउटै, तपाईँ र म नछोड्ने अवस्थामा तपाईँ पनि अध्यक्ष भइरहने, म पनि अध्यक्ष भनिरहने भयौँ, हामी दावेदार भयौँ होइन। त्यो बेला कमिटीले त बहुमत अल्पमत त हुन्छ नि कमिटीबाट, त्यो कमिटीले फाइनल गरिदिन्छ, त्यो सिस्टम नै राम्रो हुन्छ,
त्यहाँको कमिटीले त्यसले समाधान गर्छ त?
त्यसले एकदमै राम्रो गर्छ। त्यो नै हो तरिका, हाम्रो जनवादी केन्द्रीयताको आधारभूत कुरा त्यही हो।
तर केन्द्रसम्म जानुपर्ने त्यस्तो अवस्था पनि त आउन सक्ला।
त्यस्तो अपवादमा आउला एउटा कुरा हो, नसकेपछि तल यस्तै यस्तै उपाय गर्न नसकेपछि आउला, सकेसम्म तलै नै हो क्या। केन्द्रका नेताहरूले बोलिदिएर त हुँदैन नि त। त्यो कुरा भनेको त जस्तो तपाईँ कस्तो क्षमता गरे हो, तपाईँ कस्तो योगदान गरे हो, तपाईँ कस्तो इमान्दार हो, म कस्तो भन्ने कुरा त हाम्रो कमिटीले जान्छ नि त। हाम्रो कमिटीले त्यो त बुझ्छ नि कुरा, त्यहाँको जनताले बुझ्छ। त्यसो हुँदा त्यहीँ नै निर्णय, खास गरी कमिटी प्रणालीमा निर्णय लिनु नै पर्छ। त्यस्तो बेला आफै व्यक्तिगत रूपमा लिएर हुँदैन। या त कमिटीले ल कर्णाली प्रदेशको पार्टी अध्यक्षलाई जिम्मेवारी हो, कार्यालयलाई जिम्मेवारी हो भने पार्टीले गरिदिन्छ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा हाम्रा दर्शक महानुभावहरू अर्थात् तपाईँ कर्णाली प्रदेशको मन्त्री समेत भइसक्नु भएको मान्छे, कर्णाली प्रदेशका ती आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कर्णालीमा मैले भने हामी सोच बदलौँ। सरकारले लगानी गरेको जति विकास निर्माणका कुरा त्यसलाई बढीभन्दा बढी सदुपयोग गरौँ। त्यसपछि हामी आफै उद्यमी बनौँ, हामी उत्पादनमा सक्रिय बनौँ। कर्णालीमा ठुला ठुला अवसर छन्, ती ठुला ठुला अवसरलाई हामीले पकडौँ कि त्यो सम्भावनालाई पकडौँ, त्यसपछि हामी धनी बन्न सक्छौँ कि कर्णाली प्रदेश धनी बन्न सक्छ अरू प्रदेश जस्तै अझ बढी धनी बन्न सक्ने। भूगोल ठुलो छ होइन, हामीसँग त्यो हिमालको पानी मात्रै बेच्न पाइयो भने पनि कस्तो, त्यहाँको हावा बेच्न पर्यो होइन, त्यहाँको वातावरण बेच्न पर्यो। सबैले सोचौँ कि केही गरौँ भन्ने सोचौँ। हामी के सोचौँ, कसैलाई अर्कालाई कसरी ठग्ने, अर्कालाई कसरी त्यहाँ कहाँबाट कमिसन खाने, कहाँबाट कसरी तान्ने भन्ने मात्रै सोच्यौँ भने हामी त्यो विकास कहिले पनि हुँदैन क्या। त्यसैले हामी कसरी यहाँको सम्भावनालाई, अथाह सम्भावनालाई कसरी पकड्ने भन्ने सोच युवाहरूमा आओस् कि पढ्नु भएको छ युवा साथीहरूले त्यो पढेको ज्ञानलाई जीवन व्यवहारमा लागू गरौँ, आशावादी भएर अगाडि बढौँ, विश्वासका साथ अगाडि बढौँ। कर्णालीमा चेन्ज सम्भव छ, कर्णालीमा गरिबी निवारण गर्न सकिन्छ है। कर्णालीको गरिबी छ नि त्यो अहिले मलाई कस्तो फिल हुन्छ भने कर्णाली गरिब हरेक सूचाङ्कमा हेर्नुहुन्छ भने तल के, नेगेटिभबाट सधैँ नेगेटिभबाट तल अगाडि छौँ भने त नेगेटिभबाट अगाडि हुने भयो क्या होइन। मतलब लिस्टमा हेर्नुहुन्छ भने पोजिटिभ लिस्टको नेगेटिभ को तल होइन, नेगेटिभ लिस्टको अगाडि भनेपछि कस्तो यो हाम्रो विडम्बना होइन भन्नुहोस् त। हाम्रो बाध्यता होइन, यो रहर त होइन नि। अरू कर्णालीवासीलाई हामीले बिल्कुल यो रहर त म गरिब छु भनेर भन्न त कसैलाई पनि रहर त गरिबलाई त गरिब छु भन्न त रहर होइन नि, बाध्यता छ। तर यो गरिब छौँ भन्दै हामी मागी खाने चिन्तनबाट माथि उठेर हामीले स्रोत साधनको अत्यधिक कर्णाली भएको स्रोत साधनको अत्यधिक हामीले उपयोग गरेर अर्गानिक कर्णाली प्रदेश बनाउने एउटा सपना कर्णाली प्रदेश सरकारले देख्यो। त्यो बाहेक पर्यटन क्षेत्रमा पनि अथाह सम्भावना छ होइन। साना साना हामीले घरेलु उद्योगहरू पनि हामीले बनाउन सक्छौँ, त्यो पनि राम्रो सम्भावना छ। खास गरी पर्यटन उद्योग होइन, पर्यटन उद्योग, कृषि उत्पादन, अर्गानिक कृषि उत्पादन र त्यसपछि आएर त्यो बाहेक त्यहाँका अरू साना साना मैले उद्योगहरूको कुरा गरेँ, त्यो राम्रो सम्भावना भएको प्रदेश हो। त्यसमा लागौँ, केही देखाउँ, विदेशबाट फर्किने साथीहरू पनि केही गरेर बसौँ कर्णालीमै होइन। अलिअलि जाने जति जम्मै काठमाडौँ आउने, दाङ आउने, त्यसपछि यता आएर नेपालगञ्ज आउने, जम्मै त्यसपछि काठमाडौँ आएका नि अलि विदेश जाने जो प्रवृत्ति बढेको छ नि, यसलाई हटाएर अझ क्षमतावान मान्छेहरू कर्णालीमा केन्द्रित हुनु पर्यो। कर्णालीलाई माया गर्ने मान्छेहरू कर्णालीमा सबै जानु पर्यो। मेरो आग्रह अनुरोध के छ भन्नुहुन्छ भने कर्णालीमा जन्मिनुपर्छ कर्णालीले माया गर्ने भन्ने छैन। कर्णालीमा नजन्मिएर पनि कर्णालीले माया गर्ने धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूले कर्णालीलाई माया गर्नुहोस्, कर्णालीलाई योगदान गर्नुहोस्, स्वयंसेवक हिसाबले पनि तपाईँले सेवा गर्नुहोस् होइन, तपाईँले सेवा गर्नुहोस्। कर्णालीमा जहिले पनि हामी 24 घन्टा welcome गरेर बस्छौँ। कर्णालीलाई चेन्ज ल्याउँ, तपाईँ हामी सबै मिलेर चेन्ज ल्याउँ, त्यो भावना हामीमा जागृत होस् भन्ने मेरो एकदमै आग्रह छ। जनयुद्ध दिवसको सन्दर्भ पनि हो। हाम्रो यो सप्ताहव्यापी जनयुद्ध दिवस मनाइरहेको छौँ अहिले देशभरि होइन। जनयुद्ध 27औं वर्षमा प्रवेश गरेको अवसरमा मैले फेरि पनि यहाँ जनयुद्धमा योगदान गरेका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गरेका सबै आम जनसमुदायहरू जसले गर्दा जनयुद्ध एउटा सफलतामा पुग्यो, संविधान निर्माणको अवस्थामा त्यो उपलब्धि त्यहाँ देखिएको छ, जनयुद्धको उपलब्धि संविधानमा देखिएको छ होइन। जनयुद्धले ठुलो उपलब्धि हासिल गरेको छ। कोही पनि शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता परिवार कोही पनि निराश नभइकन हामीले गर्दा आज यो परिवर्तन आयो। नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका कुरा जसरी आयो, उहाँहरूको कारणले 31वटा बुँदामा मौलिक अधिकारहरू छन्। त्यो अधिकार मात्रै कार्यान्वयन गर्न पाइयो भने त त्यस त अर्कै ठाउँमा पुग्छ त, नेपाली जनता अर्कै ठाउँमा पुग्छौँ। त्यसैले समाजवादको आधार कहाँ छ भन्नुहुन्छ भने ती अधिकार कार्यान्वयन गर्दै गर्दाखेरि समाजवादको आधार बन्छ र समाजवाद निर्माणको एउटा दिशामा हामी अगाडि बढ्छौँ। त्यसैले एकदम प्रशस्त रूपमा आएका संवैधानिक अधिकारहरूलाई कार्यान्वयन गरौँ। कतिपय कुरा परिमार्जन गरेर संशोधन गरेर पनि जाउँला। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचारको एउटा ठुलो माध्यम भनेको प्रत्यक्ष निर्वाचन प्रणाली हो, त्यसलाई हटाएर हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली र यो अस्थिरता छ नि, अस्थिरता नेपालमा भएको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा हाम्रो माओवादी पार्टीले उठाएको छ। यो दुईटा एजेन्डालाई हामी दुई तिहाईको सरकार बनाउनु बित्तिकै हामीले त्यसलाई संशोधन गर्न सक्छौँ। जति बेला केपी ओली हुँदा सम्भावना थियो, त्यो सकिएन, त्यो त्यतातिर गएन, भएको सङ्घीयता पनि कमजोर गराउनेतिर गयो, भएको संविधान कमजोर गराउनेतिर केपी ओली लाग्नुभयो त्यो बेला। तर अब हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। हाम्रो पार्टीले निर्माण गरेको नीति हो, पार्टीले दिएको विचार हो। अहिले यो सबै जे जे नेपालमा भइरहेछ नि, माओवादी पार्टीको एजेन्डामा देश चलिरहेछ, माओवादी पार्टीको एजेन्डामा देश गोलबन्द छ। र अब जसले नेतृत्व, जसले नीति ल्यायो नि, जसले विचार ल्यायो नि, त्यसले नेतृत्व गर्न पाउनुपर्छ। जो आमाले बच्चा जन्मायो नि त्यही आमाले हुर्काउने हक चाहिँ राख्छ के, राख्छ र उसले बच्चा राम्रोसँग हुर्काउन सक्छ, अर्कोले त सक्दैन। दुध चुसाउन त जन्माएको आमाले मात्रै दुध चुसाउने हो नि, अर्को आमाले त सक्दैन।
भनेपछि समग्रमा भन्नुपर्दा सकारात्मक सोचका साथ अघि बढौँ, अवश्य कर्णाली प्रदेश समृद्ध बन्छ।
त्यसो हुँदा मैले फेरि मेरो माओवादी पार्टी, मैले अन्तिममा माओवादी पार्टीलाई नेतृत्व लिने अवसर चाहिँ दिनुहोस्। त्यो स्थानीय लेभलबाट दिनुहोस्, प्रदेशमा दिनुहोस् र केन्द्रमा दिनुहोस्। त्यसो त्यो नेतृत्व दिने,
नेतृत्व त लिइसक्नु भएको त, लिइसके, देखिसकेका छन् त।
नेतृत्व गर्ने अवसर दिनुहोस् र त्यो अवसर हामीले प्रयोग गरेर सङ्घीयता बलियो बनाउँछौँ, देशलाई अर्को ठाउँ पुर्याउँछौँ र कर्णालीलाई पनि त्यही हिसाबले हामी अगाडि बढाउन सक्छौँ। हामीले नेतृत्व खास प्रचण्डले लिनुभयो, तुरुन्तै यहाँलाई थाहा छ, राजीनामा दिने स्थिति बन्यो। हामी त अहिले सहभागी नै बनेका छौँ।
कर्णाली प्रदेशमा नेतृत्व छ त।
हामी आफैले हामीले कर्णाली प्रदेशको कुरा मात्र होइन, समग्रमा देशको कुरा गर्दैछु मैले।
पहिले कर्णाली प्रदेश
यो सङ्घीयता कमजोर हुँदा कर्णाली कसरी हामी एक्लै गर्छौँ? तपाईँलाई म तितो अनुभव भन्छु कि हामीले कर्णाली प्रदेश सरकारमा बसेर यहाँ सङ्घीयता, केपी ओलीले सङ्घीयता कमजोर बनाउने खेल खेलेर नै हामी कसरी त्यहाँ काम गर्न सक्छौँ? अहिलेसम्म कर्णाली के अरे प्रदेशलाई पुलिस हस्तान्तरण भएको छ, पुलिस समायोजनमा गयो, पुलिस नहुने सरकार पनि सरकार हुन्छ कहीँ? भूमिमा केही काम गर्न नपाउने पनि सरकार हुन्छ? प्रदेश सरकारले आजका मितिसम्म कर्णाली प्रदेश सरकारले आफ्नो एउटा भवन बनाउन सक्ने क्षमता राख्दैन। त्यो कसले गराएको भन्दा यो सङ्घीय सरकारले कमजोर गरायो होइन, कमजोर भयो, सङ्घीय सरकारले कमजोर बनाइदियो, अधिकार कटौती गर्यो।
सङ्घीय सरकारलाई एकदम
अनि हामी कर्णालीमा मात्रै नेतृत्व हाम्रो भए पनि हामी कसरी गर्न सक्थ्यौँ भने के गर्न त चाहना थियो, गऱ्यौँ, सके जति गऱ्यौँ, तर सबै कुरा अधिकार नहुँदा त सकेनौँ नि। त्यस कारणले सङ्घीय
सङ्घीय त्यो बेला सङ्घीय सरकारले चाहिँ असहयोग गर्यो तपाईँहरूलाई होइन?
हो, त्यसैले म भन्छु अब माओवादी केन्द्रलाई नै नेतृत्व दिने गरी अब एकचोटि तपाईँले विश्वास गर्नु, आदरणीय सबै जनसमुदाय, युवाहरू सबैले विश्वास गर्नुहोस्। त्यसपछि अनि सङ्घीयता बलियो हुन्छ, नेपालमा समाजवादको आधार बन्ने एउटा आधार बनाउन सक्छौँ, त्यो मोडेलमा हामी अगाडि बढ्न सक्छौँ। सिस्टम पनि चेन्ज गर्ने गरी माओवादी पार्टी नै अगाडि बढ्न सक्छ। जसले बच्चा जन्मायो त्यो आमाले मात्रै बच्चा हुर्काउन सक्छ। या त यो संविधान जसले बनाउने सबभन्दा बढी बल गर्यो नि, माओवादीको एजेन्डा होइन संविधान सभामा जाने
समग्रमा भन्नुपर्दा माओवादीको नेतृत्वमा चाहिँ देश परिवर्तन सम्भव छ होइन त?
छ हो, त्यसैले नि त्यसरी जाउँ भन्ने एउटा मैले आग्रह, अनुरोध र विशेष आह्वान पनि गरेँ।
त्यही भएर
मैले तपाईँलाई यो अवसर दिनुभयो होइन, कर्णाली बहसमा ल्याउनु भयो, त्यसको लागि म तपाईँप्रति र तपाईँको यो च्यानलप्रति म आभारी छु, धन्यवाद दिन चाहन्छु र समग्र सबैमा जनयुद्ध दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, आज पनि हामीले यो कर्णाली बहसको यो श्रृङ्खलामा हामीले नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश अध्यक्ष विमला केसीसँग केही राजनीतिक कुराकानी, अर्थात् उहाँले राजनीतिक यात्रा सुरु गरेदेखि गरेका कामहरू, अर्थात् मन्त्री भइसकेपछि आफूले गरेका कामहरू र अहिले नवनिर्वाचित कर्णाली प्रदेशको माओवादी केन्द्रको अध्यक्ष भएपछि आफूले माओवादी केन्द्रलाई अगाडि बढाउन अर्थात् माओवादी केन्द्रलाई सत्तासम्म पुर्याउन आफूले के कस्ता भूमिका खेल्छु, अर्थात् विशेष गरेर चाहिँ स्थानीय निर्वाचन नजिकिँदै गर्दा स्थानीय निर्वाचनमा त्यहाँका उम्मेदवारहरू चाहिँ कसरी छनौट गर्ने त्यो विषयमा चाहिँ हामीले विशेष कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। हवस् त, नमस्कार।